ओके, अब हामी सुरु भयौँ। Let's start. नमस्कार, गुड इभिनिङ इटहरी। आज 23 गते 42औं दिन र आजको विषय ट्रिगर र एक्सन बटन। यो ट्रिगर भनेको के हो? एक्सन बटन त हिजोकै रिक्याप मात्र हुन्छ, हामीले हिजो पनि प्रशस्तै रूपमा यसैलाई फलोअप गरेको थियौँ। सो यो नयाँ कुरा रहन्न हाम्रो लागि भने ट्रिगर बिल्कुलै नयाँ रहन सक्छ। ट्रिगर के हो त अब हामी हेरौँ। यसको परिभाषा त छैन, तर एउटा यहाँहरूलाई म एउटा सजिलो उपाय दिन्छु। अहिले कति बजेको छ? 5 बजेर झन्डै 20 मिनट गइसकेको छ। यतिखेर रात्रि समय, राति अँध्यारो भइसकेको छ। कोठाभित्र हजुरले बत्ती बाल्नुपर्नेछ मानौँ भने सबैभन्दा सुरुमा हजुरले बत्तीको स्विच अन गर्नुहुन्छ। स्विच अन गर्नु भनेको बत्ती बल्नु हो कि बत्ती के हुँदा मात्र बल्छ?
अनम्युट गर्नु।
हजुरले स्विच अन गर्दाखेरि मात्र बत्ती बल्छ। फेरि स्विचलाई अफ गर्नुभयो भने बत्ती चाहिँ निप्छ। भने बत्ती बल्ने वा निप्ने भन्ने कुरा के इभेन्टमा डिपेन्ड भइरहेको छ त? स्विच अन अर अफ। भने हजुरले अन गर्नु भनेको त्यहाँ ट्रिगर भयो, त्यहाँ केही इभेन्ट जेनेरेट भयो। स्विचलाई अफ गर्नु भनेको त्यो पनि इभेन्ट हो। भने त्यो हजुरको अन इभेन्टमा के हुन्छ? बत्ती बल्छ। स्विच अफ गर्दाखेरि बत्ती निप्छ। ओके, त्यो कुरा हो ट्रिगर। सो सिमिलर किसिमको हामी हेर्छौँ। ल हेरौँ त, यहाँनिर मानौ यो स्विच सम्झिनु होला। यो स्विच यतिखेर यो स्विचको नाम के छ? हाउस। भने मैले यो हाउस भन्ने स्विचमा अन गरेँ, मिन्स क्लिक गरेँ। क्लिक गरेँ भने हाउस एपियर भयो, मिन्स बत्ती बले जस्तो। ओके, अनि लिफ छ एनदर वान। यो लिफमा क्लिक गरेँ भने लिफ आयो। भने यो लिफ, यो हाउस के हुँदा मात्र चाहिँ प्रस्तुत भएको छ, के हुँदा मात्र इन्ट्री भएको छ? यो बटनमा क्लिक हुँदाखेरि। भने त्यो जब क्लिक हुँदाखेरि यो आएको छ, त्यो क्लिक हो एउटा इभेन्ट। भने त्यो क्लिक इभेन्टमा आउनु भनेको यो ट्रिगर एप्लाई भएको हो यो। ओके, त्यो कुरा हो। विशेष फेरि पनि आउँदैछ, त्यहीँ टुई आउँदैछ। ओके, ख्याल गरिदिनु होला सर म्यामहरूले। र again will try another option. फेरि सेम छ, हाउस नामको एउटा बटन छ, यसमा म क्लिक गरेँ भने हाउस आयो। एप्पल लेखेकोमा क्लिक गर्यो भने एप्पल आयो। सो मिन्स यो कतिखेर आउँदैछ? यहाँ क्लिक गर्दाखेरि मात्र आउँदैछ, यहाँ क्लिक गर्दा मात्र एपियर हुँदैछ। भने यो दुईटा अब्जेक्ट चाहिँ ट्रिगरमा एप्लाई भएको छ। अर्थात् यो एपियर हुने भन्ने कुरा चाहिँ इन्द्रलाल सर, इन्द्रलाल सर हजुरको आफ्नो माइक्रोफोनलाई ख्याल गरिदिनु होला है इन्द्रलाल सर। ओके, र फेरि ट्राई गर्दैछौँ हामी हाउस। हेर्नुहोस्, हाउसमा क्लिक गर्दा कति ब्युटिफुल हाउस आयो। लिफमा क्लिक गर्दा एउटा एकदम मजाको पत्ता आयो, जुन चाहिँ नजिकबाट हाई क्वालिटीवाला पिक्चर आएको हामीले देख्यौँ। भने अब हामी नेक्स्ट हेर्छौँ एक्सन, जुन हाम्रो हिजोको कुरा थियो, यो एक्सन बटन। सो म्याङ्गोमा क्लिक गर्दाखेरि, म्याङ्गोमा क्लिक गर्दा म्याङ्गो एपियर भयो हेर्नुहोस्। अनि म्याङ्गोको साइडमा हजुरले एउटा बटन देख्नु भएको छ। ओके, यो म्याङ्गोको साइडमा बटन देख्नु भएको छ। यो बटनमा क्लिक गर्नुभयो भने तपाईँ ब्याक फर्किनुहुन्छ। ओके, ओके, म फेरि ट्राई गरौँ। लाइक म्याङ्गोमा क्लिक गर्दा म्याङ्गो एपियर भएको छ। यसमा क्लिक गर्दा तपाईँ फेरि ब्याक फर्किनुभयो। एप्पलमा क्लिक गर्दा एप्पल आयो, यहाँबाट तपाईँ फेरि ब्याक फर्किन सक्नुहुन्छ। भने अब फेरि अर्को इक्जाम्पल छ। एमा क्लिक गर्दा एप्पल आउने, बीमा क्लिक गर्दा बल आउने, सीमा क्लिक गर्दा क्याट आउने, डीमा क्लिक गर्दा डग आउने भन्ने छ। मिन्स यहाँको जुन यो राइट ह्यान्ड साइडको टेक्सचुअल बक्सहरू भए यो कतिखेर मात्र एपियर भएको छ?
कुनै यतापट्टिको लेफ्ट ह्यान्ड साइडमा भएको बटनमा क्लिक गर्दाखेरि मात्र एपियर गर्दछ। अनि तपाईँको यो कसरी सम्झिदिनुहोस् भने इजी प्रोसेस। हजुरको बत्ती कतिखेर मात्र बल्छ? हजुरले स्विच अन गर्दा मात्र। भने ए भनेको चाहिँ सपोज बत्ती अन गर्नको लागि स्विच भने यो स्विचमा क्लिक गर्दा बत्ती बल्नु भनेको एप्पल आउनु जस्तै। त्यो किसिमले हामी यसलाई हेर्छौँ। सो thank you all. मैले अपेक्षा गरेको कुरा पाइरहेको छुइनँ, सर म्यामहरू ख्याल गरिदिनु होला। र यसमा हामी जानुभन्दा अगाडि म आज यहाँहरूलाई एउटा नसिकाइ हुँदैन, त्यसो हुँदा सबैभन्दा सुरुमा म एउटा ब्ल्याङ्क प्रेजेन्टेसनबाट म यसको लेआउटलाई ब्ल्याङ्क गरिदिएँ। हेर्नुहोस्, यहाँहरू पनि पक्कै पनि म सँगसँगै गरिरहनु भएको छ। तसर्थ मैले हिमाल अधिकारी, हुमा भण्डारी, यहाँहरूको माइक्रोफोन हेर्नुहोस् त, म्युट अनम्युट छ कृपया। हुमा भण्डारी, खगेन्द्र कटेल।
हजुर सर।
माइक्रोफोन म्युट गरिदिनुहोस् न हजुरहरूले।
साउन्डै अफ गरेको थिएँ सर मैले, अहिले मात्रै अन गरेँ।
ओके, केही समस्या भएको हो म्याम हजुरलाई? केही जिज्ञासा हो?
होइन सर, मैले भर्खर यो ल्यापटप चाहिँ भर्खर खोलेको, मोबाइलमा चाहिँ अघि।
Okay, Indralal, okay, it's all right. Indralal सरको अघिदेखि अनम्युट भइरहनु भएको छ, हजुरलाई केही समस्या छ सर? केही राख्न
छैन सर, छैन सर, छैन सर, छैन सर।
ओके सर,
के भइरहेछ?
म्युट गरिदिनु होला।
के भइरहेछ?
म्युट आफैले गरिदिनु होला सर।
छु त, किन अनम्युट हुन्छ?
तल हेर्नुहोस् त, तल यसो स्क्रिन माउस चलाउनुहोस् त, तपाईँको भिडियो अफ गर्ने, माइक्रोफोन अन अफ गर्ने, माइक्रोफोन हजुरले पाइहाल्नुहुन्छ हो कि, त्यसमा चाहिँ यहाँहरूले बढी ख्याल गरिदिनु होला है। ल ओके, ठिक छ, अब म अगाडि बढेँ। अब आज हामीले जान्नै पर्ने कुरा ट्रिगर एकदम एडभान्स लेभलको सम्झिदिनुहोस्, ख्याल गर्नुहोस् सर म्यामहरू। ट्रिगर भनेको पावर पोइन्टमा इन्टरेक्टिभ प्रेजेन्टेसन बनाउनका निमित्त अत्यन्तै आवश्यक पर्ने हो त्यो फिचर, र जुन आज हामी सिक्न गइरहेको छौँ। त्यसो हुँदा त्यसलाई एकदमै साइलेन्स तरिकाले 100% एटेन्सनमा यहाँहरूले सिक्नुभयो भने मात्र त्यसलाई ग्रास्प गर्न सक्नुहुन्छ। तसर्थ मैले त्यही अनुरोध गरेँ यहाँलाई। तर ट्रिगरमा जानुभन्दा अगाडि आज हामीले जान्नै पर्ने कुरा के हो भने, म हेर्नुहोस् त, सिम्पल एउटा ब्ल्याङ्क प्रेजेन्टेसन अर्थात् ब्ल्याङ्कको पनि लेआउटभित्रको पनि मैले यतिखेर ब्ल्याङ्क गरेर बसेको छु यहाँनिर। म यहाँ इन्द्रलाल सरको लागि म एउटा स्लाइड प्रेजेन्ट गर्दैछु। इन्द्रलाल सर, हजुरले विशेष ख्याल गरेर हेरिदिनु होला। हामीले जुममा रहेको आज हामी 42औँ दिन भयो। सो हामीले जुममा रहिरहँदाखेरि, मिटिङमा एटेन्ड गर्दाखेरि ध्यान पुर्याउनै पर्ने कुरा के हो? ओके, म सबैको लागि फेरि पुनः एकचोटि रिपिट गर्दैछु त्यो कुरा। हेर्नुहोस् त, after you join meeting successfully you will see this screen. यतिखेर त यहाँ मेरो स्क्रिन सेयर भइरहेको देख्नुहुन्छ। अब हजुरले हेर्नुहोस् त यतापट्टि, यहाँनिर यो माइक्रोफोन हो सर, माइक्रोफोनको सिम्बल, यसमा क्रस लागेको हुनुपर्छ। क्रस लगाउनको लागि यसैमा क्लिक गर्नुभयो भने यो क्रस हुन्छ, यसैमा क्लिक गर्नुभयो भने यो क्रस हट्छ र तपाईँको आवाज हामी सुन्छौँ। त्यसो हुँदा यो माइक्रोफोनलाई हजुरले अनिवार्य रूपमा यस्तो रहेको हुनुपर्छ। यो देखिरहेको छैन भने तपाईँले माउस यो तपाईँको यो सेतो स्क्रिनमा कुनै एक ठाउँ मेरो स्क्रिनमा चाहिँ एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गर्दाखेरि हजुरले यो जस्तो देखिहाल्नुहुन्छ र त्यहाँनिर गएर यसलाई म्युट गर्नुहुन्छ है। यसलाई ख्याल गर्नुहुन्छ हजुरले। ल, अब हुँदैन पक्कै पनि त्यस्तो समस्या, यो अन्जनमा भइरहेको छ, मैले बुझिरहेको छु त्यो कुरालाई। ल ओके, अब हामी वास्तविक आजको विषयवस्तुतर्फ हामी ल ओके, अब हेर्नुहोला, हामीले आज जान्नै पर्ने कुरा, ट्रिगर अगावै जान्नुपर्ने कुरा के हो भने, फर इक्जाम्पल अहिले म एउटा अब्जेक्ट हाल्छु है त।
हेर्नु होला, म एउटा अब्जेक्ट हाल्छु। अब्जेक्ट भनेको कुनै एउटा सेप, यो सेप मानौँ एउटा सेप, अर्को सर्कल हाल्छु। सपोज इन्सर्टमा गएर यो सर्कल हाल्छौँ। हामीले आज यस्तै हाल्ने कुराहरू सिक्छौँ। सो सेप्समा सपोज अर्को म एउटा हाल्छु, सपोज यसको नाम ल राउन्डेड रेक्टेङ्गल किसिमको। ल हेर्नुहोस् त, हामीसँग यो एउटा अब्जेक्ट छ, अर्को अब्जेक्ट छ, यो अर्को अब्जेक्ट छ। त्यसै गरी यस्तै किसिमको अर्को अब्जेक्ट हुन सक्ला हैन, अर्को ओके हेर्नुहोस्, हामीसँग यस्तो अब्जेक्ट छ, एउटा यो अब्जेक्ट हो, अर्को अब्जेक्ट यहाँ त्यस्तै छ, यहाँ अर्को अब्जेक्ट त्यस्तै छ, यहाँ झन्डै झन्डै त्यस्तै छ, यहाँ अर्कै सर्कल छ। अब यहाँबाट हामीले के बुझ्नुपर्छ भने आज हामीले यो अब्जेक्टलाई युनिक तरिकाले यसको नामाकरण अर्थात् यसलाई बुझ्न सक्ने पर्ने हुन्छ। यसको नाम के हो? यतिखेर डिफल्ट कुनै एउटा नाम दिएको हुन सक्छ, भरे हामीले नामको आधारमा चिन्नुपर्ने हुन्छ। त्यसो हुँदा आज हामी के सिक्छौँ भने कुनै पनि यसरी हालिएको अब्जेक्टलाई नामाकरण गर्न सिक्छौँ सर्वप्रथम। सो नामाकरण गर्नका लागि हामी होम ट्याबमा जाने, होम ट्याबमा बसेर यता पर हेर्नुहोस् त सेलेक्ट भन्ने पाउनुहुन्छ, हजुरले सेलेक्ट भन्ने पाउनुहुन्छ। सो यो सेलेक्ट भन्ने पाइराख्दाखेरि त्यो सेलेक्टमा क्लिक गर्नुहुन्छ। अब हजुरले यो सेलेक्ट हेर्नु होला हैन, म यहाँनिर क्लिक चाहिँ लाइट बालिदिन्छु, सेलेक्ट यहाँनिर छ। सो यो सेलेक्टको क्लिक गर्नुभयो भने सेलेक्सन पेन भन्ने पाउनुहुन्छ। जब सेलेक्सन पेनमा क्लिक गर्नुहुन्छ, हेर्नुहोस् यसको नाम के रहेछ? रेक्टेङ्गल 3। यसको नाम के रहेछ? एक्सन बटन ब्ल्याङ्क 6। आम्मामा कति लामो नाम। यसको नाम के रहेछ? फ्लो चार्ट अल्टरनेट प्रोसेस अरे। यसको नाम के रहेछ? ओभल 4 रहेछ। भने आज हामी यसलाई नामाकरण गर्न पहिलो कुरा हामी यसरी सिक्छौँ। लाइक फर इक्जाम्पल यसलाई नामाकरण गरौँ त। यसमा क्लिक गर्दा यो रेक्टेङ्गल 3 भन्ने आएको छ। म फेरि पनि ल्याउँछु। यो कहाँबाट पाइन्छ अरे? हजुर जुन जानुहोस् होम ट्याबमा, होम ट्याबको सेलेक्ट भन्ने अप्सन जो अन्तिममा रहेको हुँदो रहेछ त्यसमा क्लिक गरेर सेलेक्सन पेनमा क्लिक गर्नुभयो भने सेलेक्सन पेनमा यी सबै बटनहरूको नाम यहाँ आउँछ। अनि यो बटन कुन कुन हो भन्ने हामीलाई चिन्न गाह्रो छ, तर अब हामी यिनीहरू यो सबै बटनहरूको हामी नरन गरिदिन्छौँ। सो हेर्नुहोस्, म यसलाई गरिदिने पऱ्यो है त, यसको नामाकरण गरिदिने पऱ्यो। सो यसमा क्लिक गर्दा यहाँ हाइलाइट भइरहेछ, यसमा क्लिक गर्दा माथि हाइलाइट भएको छ भने म सुरु यताबाट गर्छु। सो अब यसको नामाकरण क्लिक गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि हेर्नुहोस् त तपाईँको रेक्टेङ्गल 3 भन्ने चाहिँ हेर्नु होला। अब म यो प्र्याक्टिकल्ली देखाउँछु कसरी डिलिट गर्ने भन्ने कुरा। लाइक यहाँ क्लिक गर्दाखेरि रेक्टेङ्गलको अगाडि कर्सर हुने रहेछ है। अब यतिखेर तपाईँको किबोर्डबाट डिलिट की प्रेस गर्नुहोस्, ए डिलिट कीले अगाडिबाट मेट्छ र यसको नाम राखौँ सपोज फर्स्ट, FIRST first, ठिक छ, सकिहाल्यो। अब यसको नामाकरण गरौँ, यसलाई सेकेन्ड राखौँ। क्लिक गर्नुहोस् त, यहाँ आएको छ, यसको नाम यो रहेछ भने यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि अगाडि आउँछ कर्सर। सो डिलिट गर्नलाई डिलिट की थिच्नुहोस्, ब्याक स्पेसले मेट्दैन यो, हो कि डिलिट कीले मेट्छ, किनकि कर्सर नै तपाईँको सबैभन्दा अगाडि बसेको छ भने अगाडिबाट डिलिट गर्नलाई डिलिट हो, तर कर्सर पछाडि रहँदाखेरि यतिखेर डिलिट गर्ने चाहिँ ब्याक स्पेस हो। मिन्स पछाडिबाट डिलिट गर्ने ब्याक स्पेस हो, अगाडिबाट डिलिट गर्ने डिलिट की हो। ओके, यसरी। Now let me say it as second. यसको नाम के हो? सेकेन्ड। अब यसलाई नामाकरण गरौँ, यसलाई थर्ड। सो क्लिक here अनि यसलाई डिलिट गर्नुहोस्। ओके, थर्ड, ओके ठिक छ। अब now next यसलाई फोर्थ गरौँ। यसमा फेरि हामी डिलिट, ओ सरी फोर्थ र लास्ट वान यो अब्जेक्टको नाम स्टिल त्यो छ। मिन्स अब हामी यसको नामाकरण गर्छौँ फोर्थ, भनेर। ल ओके, अब हेर्नुहोस् त हामीले के जान्यौँ भने कुनै पनि अब्जेक्टको नाम के रहेछ। यसको यो कुन अब्जेक्ट हो? फर्स्ट। यो कुन अब्जेक्ट? सेकेन्ड। यो कुन? थर्ड। यो फोर्थ। यो सिक्स, फिफ्थ सरी। अब यो फर्स्ट सेकेन्ड नै राख्नुपर्छ भन्ने होइन, हजुरले आफ्नै चोइस जे पनि नाम राख्न सक्नुहुन्छ। ओके, यति कुरा। लु त यसको लागि म ऱ्यान्डम नाम स्याम्पलिङ म लिन्छु यहाँबाट, र हजुरहरूमध्ये म जसको नाम लिन्छु उहाँले स्क्रिन सेयर गरेर आउनुहुनेछ है त। र यो कुरा हामी क्लियरली एकचोटि अगाडि बढिहाल्छौँ। ल म हुमा भण्डारी म्याडमलाई आग्रह गर्न चाहेँ स्क्रिन सेयरको लागि। ल हजुर स्क्रिन सेयर गरेर आउनुहोला र म हजुरलाई अनम्युटको लागि रिक्वेस्ट पनि गर्दैछु र हजुरले अनम्युटको लागि त्यहाँ अप्सन पनि आयो स्टे अनम्युटेड भन्ने।
हजुर नमस्कार सर।
ल नमस्ते म्याम। ल ओके हजुर लु आउनुहोस्, हजुर स्क्रिन सेयर गरेर आउनुहोस्।
हजुर आइसकेँ त सर।
तल त्यो सेयर स्क्रिन भन्नेमा क्लिक गर्नुहोला।
ए
सेयर स्क्रिन भन्ने हरियो कलरको छ, त्यसमा क्लिक गर्ने र फेरि सेयर भन्ने उता दाहिनेतिर सानो बटन हुन्छ, त्यसमा क्लिक गर्ने।
हजुर। ए
ल हजुरको हामीले स्क्रिन देख्दैछौँ। ल अब हजुर पावर पोइन्टमा जानुहुन्छ, पावर पोइन्ट खोल्नुहुन्छ हजुरले अब।
हजुर
यस विन्डोज, ओके त्यहीँबाट पावर पोइन्ट तल छ, त्यो त होइन होला नि म्याम।
यहाँबाट खोल्दा भयो नि सर।
ल ओके ओके हुन्छ, ल ओके ठिक छ। ब्ल्याङ्क गर्नुहुन्छ, लु blank, new blank presentation या ओके ल ठिक छ। अब स्क्रिनलाई म्याम केही छिनलाई हजुरको मात्र स्क्रिन सेयर भइरहँदा यसलाई अलिक ठुलो गरिदिनु होला। ल क्लिक गर्ने होला म्याम हजुरले त्यहाँ।
Okay sir.
हजुरले पुरै अनलाइन तरिकाले खोल्नुभयो यो।
हजुर सर।
ल ओके ठिक छ म्याम। अब हजुर जानुहोस् लु होम ट्याब, होम ट्याबको यसमा हामीले केही सर्टेन फिचर्सहरू मात्र पाउँछौँ म्याम। यसलाई यसो गर्नुहोस् न, यो तरिकाले नगर्नुहोस्, हजुरले अनलाइन तरिकाले खोल्नुभयो कि यसलाई बन्द गरिदिनुहोस् न म्याम, यसलाई बन्दै गरिदिनुहोस्, यसलाई बन्द गरिदिनुहोस् हजुरले।
हजुर
ल विन्डोजसँग are press गर्नु होला म्याम, हजुरले विन्डोज कीसँग are press गर्नु होला, विन्डोज कीसँग आर, अर्थात् त्यहाँनिर टाइप गर्नुहोस् त, टाइप here to सर्चमा क्लिक गर्नुहोस् त, त्यहाँनिर टाइप गर्नुहोस् पावर पोइन्ट, ऊ त्यहाँ माथि आइरहेछ
हजुर
माइक्रोसफ्ट अफिस पावर।
हस्।
ओके हुन्छ लु, त्यसैलाई क्लिक गर्नुहोस् हजुरले, सुरु गर्नु अफिस 2007लाई। ल यस ओके। ल अब हामी होम ट्याबमा जाने, अर्को डिभाइसलाई चाहिँ म्युट गरिदिनुहोस् त म्याम, एकतिरको
यो
म्युट पनि नभएर मैले बोलेको कुरा त त्यहाँ पनि आउँछ, त्यसो भोल्युम जिरो गरिदिनुहोस्, जुनबाट एक्स्ट्रा साउन्ड आएको छ त्यसको भोल्युमलाई पुरै जिरो गरिदिनुहोस्। ल अब होम ट्याबमा क्लिक गर्नुहोस् म्याम, होम ट्याबमा। ओके अब हजुरले लेआउटमा जानुहुन्छ, लेआउट,
भयो सर।
लेआउट भन्ने
ए साउन्ड अफ छ।
लेआउट त्यो
मैले मोबाइलमा चाहिँ साउन्ड राखेको थिएँ सर, त्यही भएर।
त्यसो भए ल्यापटप जिरो गरिदिनुहोस् न त, ल्यापटपको जिरो गरिदिनुहोस्, मोबाइलबाट सुन्नुहोस् अनि मोबाइलको आवाज अनुसार ल्यापटपमा काम गर्नुहोस्।
अघि त्यही गर्दै थिएँ, अहिले ल्यापटपमै अन गरेँ सर। अब
ल ओके, ल ठिकै छ, ल हुन्छ, ल भइहाल्यो। ल तपाईँको नि म्याम मैले एउटा समस्या के देख्दैछु भने कुनै पनि ट्याबमा क्लिक गर्दा त्यसको रिबन आउँछ तर तुरुन्त कोल्याप्स भइहाल्छ। अनि यो समस्याबाट हामी कसरी पन्सिने भने कुनै पनि tab, either home, insert, design, कुनैलाई double click गर्नुहोस् त म्याम, हजुरको यो समस्या प्रब्लम सल्भ भइहाल्छ।
यसलाई
होम लेखेको छ नि ऊ अगाडि होम ट्याब, त्यहाँ डबल क्लिक गर्नुहोस्। ल डबल क्लिक है त, डबल क्लिक गर्नुभयो,
हजुर गरेको भएन कि के हो?
डबल क्लिक, ल डबल क्लिक,
हजुर
ल ठिकै छ, लु भइहाल्यो। लु यता लेआउटमा आउनुहोस्, लेआउटमा अनि ब्ल्याङ्क गर्नुहुन्छ, तल ब्ल्याङ्क, यस, अब ल अझै पनि भएन छ।
यो।
ल इन्सर्ट ट्याबमा जानुहोस्, इन्सर्ट ट्याब र इन्सर्टको मुनि म्याडम त्यहाँ इलुस्ट्रेसन्स भन्ने छ।
हजुर छ।
त्यहाँ राइट क्लिक गर्नुहोस्, राइट क्लिक।
हजुर।
ओके, मिनिमाइज the ribbon भन्नेलाई राइट लागेको छ, त्यो राइटलाई हटाइदिनुहोस्। ओके, ल अब फिक्स भयो तपाईँको। ल सेप्समा जानुहुन्छ अब, सेप्स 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 अगाडि छ सेप्स, अझै first, second, third, fourth option. Yes, shapes अलिकति नागिहाल्नुभयो, अझै अगाडि छ, जस्ट मुनि।
ए
सेप्स त्यहाँ जानुहुन्छ। ल कुनै एउटा सर्कल लिनुहोस् त, लु सर्कल वा अर्को कुनै रेक्टेङ्गल माथिको। यस, हुन्छ हुन्छ, एउटा लिनुहोस् न। ओके, लु बनाउनुहोस् अब यता फिल्डमा सेतो एरियामा यताको। यस, त्यहाँ लु सर र माउस थिचेर बनाउनु भयो। ओके, अब यसको यो अब्जेक्टको नामाकरण गर्न हामीले पहिलो कुरा जान्नुपर्ने भएको हुनाले त्यही कार्य यहाँले गर्दै हुनुहुन्छ।
हजुर।
सो अब होम ट्याबमा जानुहुन्छ हजुर, होम ट्याब। ओके, अनि होम ट्याबको पर छ म्याम सेलेक्ट भन्ने, हेर्नुहोस् त पर राइट ह्यान्ड साइडमा पल्लो छेउमा, पल्लो छेउ त्यो त धेरै ओह्राउनुहुन्छ हजुर, बिचमा सेलेक्टको त्यो त्यहाँ क्लिक गर्नुहोस् र सेलेक्सन पेन भन्ने आयो है, त्यो सेलेक्सन पेनमा क्लिक गर्ने। यस, अब हेर्नुहोस् त्यो यो अब्जेक्टको नाम के रहेछ, ओभल 3 भने यसलाई हजुरकै अनुरूप नामाकरण गर्नलाई त्यो ओभल 3मा क्लिक गर्ने। ओभल 3 लेखिएको जो छ पर देब्रेतिर दाहिनेतिर हेर्नुहोस् न। यस, होइन होइन म्याम, कहाँ माथि जानुभयो हजुर, ओभल 3 भन्ने आइराखेको छ त्यहाँ, जस्ट अझै मुनि दाहिनेतिर।
छोपियो होला सर योले, मैले तल
केले? त्यसलाई तल सार्ने।
हजुर सर।
सर अब देखियो ma'am?
Shape of the side, हजुर
ओभल 3 लेखिएको देख्नुभयो?
हजुर देखियो।
यस, त्यसैमा क्लिक गर्नुहोस्।
यहाँ
क्लिक गर्नुभयो?
हजुर, आँखाबाट गरेँ।
होइन, त्यो ओभल 3 लेखेकै टेक्स्ट माथि चाहिँ क्लिक गर्नु होला न, आँखामा होइन। ल अब यसलाई मेट्नुहोस् त, ब्याक स्पेस कि दिनुहोस् त, किबोर्डबाट ब्याक स्पेस।
ब्याक स्पेस भने चाहिँ ए
मेट्ने क्या त, मेट्ने हुन्छ नि। यस, अब यसलाई नाम राखिदिनुहोस् त, ल सर्कल भनेर राख्नुहोस् ल, CIRCLE RCLE। Okay, very good. अब तपाईँले बाहिर क्लिक गर्नुहोस्, यता सर्कल भएतिर क्लिक गर्नुभयो भने अब यो अब्जेक्टको नाम के हो? सर्कल। भने यो अब्जेक्टको नामाकरण गर्न के गरियो? हामी पहिला सर्कल अर्थात् अब्जेक्ट बनायौँ, भनेको सर्कल रेक्टेङ्गल जे पनि हुन सक्छ। अनि होम ट्याबको कहाँ गयौँ म्याम? होम ट्याबको सेलेक्टमा गयौँ है।
हजुर,
सेलेक्टमा गयौँ अनि त्यो भित्र सेलेक्सन पेन है। हस्, धन्यवाद म्याम यहाँलाई। ओके,
धन्यवाद सर।
ओके, यो कुरा हामी कुनै तरिकाले नै कन्फ्युजन हुनु हुँदैन। सो मैले त्यसकै लागि म्याडमबाट यहाँहरूले पक्कै पनि क्लियर हुनुभएको छ भन्ने मैले आशा लिएको छु। र आजलाई अब भने हामी वास्तविक आजको फाइल अर्थात् हामीले गर्नुपर्ने जो टास्क छ त्यो टास्कतिर अब हामी प्रस्थान हुन्छौँ। सो ओके, ल यहाँ थियो आजको विषय। जस्तो यो हाउसमा क्लिक गर्दाखेरि यो हाउस आउने, लिफमा क्लिक गर्दा लिफ आएको, कसरी भयो होला यस्तो है, यो कुरा अब हामी हेर्छौँ। र अर्को इक्जाम्पल पनि म यहाँहरूलाई प्रस्तुत गर्छु। हिजोको इक्जाम्पल थियो यो जुन, हेर्नु होला त, कन्ट्रोल केमा क्लिक गर्दा यो एकचोटि विचार गरौँ है त। ल यहाँ which shortcut key is used to insert hyperlink in Microsoft PowerPoint भनेर क्वेसन राखिएको छ। यो चाहिँ तपाईँलाई क्विज लाइक क्वेसन हो कि यो हजुरले कन्ट्रोल एचमा क्लिक गर्नुहोस् त, यो बटनमा क्लिक गर्दा के आयो? रङ भन्ने बटन आयो। अनि ब्याक गर्दाखेरि तपाईँ यहीँ पुग्नुभयो, नेक्स्ट त आएकै छैन। नेक्स्ट कतिखेर मात्र आउँछ? यो करेक्ट आन्सरमा क्लिक गरेर ब्याक आउँदाखेरि मात्र नेक्स्ट आउँछ भने यो नेक्स्ट कतिखेर एपियर भइरहेको छ? पार्टिकुलर यो अब्जेक्टमा क्लिक गर्दा नेक्स्ट आएको छ। जसरी अघि हाम्रो हाउसमा क्लिक गर्दा हाउस आएको थियो हैन, हाउसमा क्लिक गर्दा हाउस आएको, लिफमा क्लिक गर्दा लिफ आएको, यो कसरी बनाउने? Okay, now will try again from new slide. So let me choose again blank र मानौ म यसलाई चाहिँ यसलाई यतिखेर ब्ल्याङ्क गरिदिएँ। ओके, हेर्नु होला है त। अब हामी के गरौँ भने नि सर म्यामहरू, म यहाँ एउटा चाहिँ एप्पल APPLE Apple लेख्छु, अर्को BALL बल लेख्छु। ल, यसलाई लेख्नको लागि त हामीसँग कुनै आपतको कुरै छैन। सो हामी बक्स हाल्छौँ एउटा इन्सर्ट। मैले ब्ल्याङ्क लेआउट गरेको छु, त्यसो हुँदा म म्यानुअली थप आफ्नै किसिमको लेख्ने ठाउँ बनाउँदैछु ब्ल्याङ्क गरे पश्चात। सो सेप्समा म यो रेक्टेङ्गल लिन चाहन्छु। So let me draw this one. Okay, त्यसै गरी यसको नाम यहाँभित्र राख्न खोजेँ मैले एप्पल भनेर, भनेको यो टेक्स्ट बक्स अर्थात् यो रेक्टेङ्गलभित्र अहिले नाम के छ? Apple. Now let me draw again another similar object. Similar object बनाउँछु। सपोज यहाँ बल लेख्छु, ल बल। ओके, हेर्नुहोस् एप्पल बल भनेर लेख्यो। अब भने यो बटनको नाम के हो हामी सुरुमै क्लियर गरिहालौँ। यसको नाम के राखौँ? यो बटनको नाम नै एप्पल राखिदिउँ न है। ल, नामाकरण गर्नको लागि फेरि रिप्रोसेस भयो। Go to home tab, okay, come to select अनि selection pane. Okay, home select selection पेनमा क्लिक गर्दा यतिखेर यसको नाम रेक्टेङ्गल 3 रहेछ भने यसलाई म मेटेर यसको नामाकरण गरिदिन्छु एप्पल, सरी एप्पल। अब यसको नामाकरण बल। ओके, यो किन बल? ओके, ल भेरी गुड। हामी यो अब्जेक्टको नाम एप्पल, यो अब्जेक्टको नाम बल। अब परेन हामीलाई, यति भएपछि अब हामी ढुक्क भयौँ। अब म एप्पल र बल ल्याउँछु, हेर्नु है त। Okay, let me go to picture, किनकि मसँग एप्पल पनि छैन बल पनि छैन भने म अनलाइन पिक्चर ब्राउज गर्छु। सो नामाकरण किन गरिएछ भन्ने कुरा पनि अहिले यहाँहरूले एकदमै क्लियरली अन्डरस्ट्यान्ड गर्नुहुन्छ। एप्पल, जस्तो एप्पल अघि सरले खोज्दै हुनुहुन्थ्यो नि, एप्पलमा साथ त्यो नेपाल फ्ल्याग घुमिरहेको कसरी ल्याउने भनेर एप्पल कमा GIF भनेर राख्नुभयो भने एप्पलको एनिमेटेड हो कि यो भनेको चाहिँ एनिमेटेड यसरी ल्याउने सर। एप्पल कमा GIF गरियो भने अब यो पिक्चर पक्कै पनि केही न केही एनिमेसन छ यसमा। हेरौँ एकचोटि कस्तो रहेछ त। यो एनिमेसन पिक्चर यहाँ आएको छ र यो सँगै टेक्स्ट पनि आएको छ। यो टेक्स्टको हामीलाई काम छैन। सो यो टेक्स्ट मात्रलाई डिलिट गर्न पहिला बाहिर क्लिक गर्नुहुन्छ, हरायो सबै। र यो टेक्स्टमा क्लिक गरेर टेक्स्टभित्र क्लिक होइन, यसको बोर्डरमा क्लिक गर्ने र simply press delete key from the keyboard. ल, यो यहाँ रह्यो। ओके, यसको हेरौँ त कस्तो छ यो। कुनै इफेक्ट हामीले यहाँ देख्न सकेनौँ। एनिवे, यो हो सर एनिमेसन भनेको, लाइक अलिकति काटे जस्तो हुने। ओके, एनिवे त्यसरी हामी GIF picture खोज्नु होला है त, हजुरको लागि मैले त्यही रिकमेन्ड गरेँ। ल, मानौ यो एउटा एप्पल। अब त्यसै गरी के आउनु छ? Ball. So I will go to again insert this picture र यहाँनिर राख्छु सपोज बल। बल गर्दाखेरि बल मानौ यो गरौँ, यो साह्रै ठुलो आयो। ठुलो आएको खण्डमा यसको कर्नर पोइन्टबाट, यस्तो छेउबाट होइन, ओके, साइडबाट होइन, यसको जहिले पनि कर्नर पोइन्ट, यो कर्नर वा यो कर्नर वा तल्लोपट्टिको कुनै कर्नरबाट यसलाई यसरी सानो गर्ने र सानो गरेर आफ्नो ठाउँमा गन्तव्यमा ल्याउनुहुन्छ। तर यसको पनि हेर्नुहोस् त समस्या, बलसँग टेक्स्ट पनि आएको छ भने बाहिर क्लिक गर्नुहोस् र टेक्स्टको यो बोर्डरमा क्लिक गर्ने, बोर्डरमा र press delete key from the keyboard. Okay, हेर्नुहोस् सर, एनिमेसन भनेको यही हो। कस्तो कस्तो रूप लिँदैछ यसले, यसको केही टाइमिङ रहेछ है त। म अहिले यसलाई डिलिट गरिदिएँ, म अर्को नर्मल एप्पल हाल्छु, online picture. So let me say apple.
र यो हालौँ। र यहाँ आएको टेक्स्ट यसलाई डिलिट। ल, अब म सर म्यामहरूलाई यतिमा रिकल गराउँछु। हामीले के गर्यौँ? सर्वप्रथम के गर्यौँ? एउटा रेक्टेङ्गल हाल्यौँ, नामाकरण एप्पल लेख्यो यहाँ। अर्को रेक्टेङ्गल हाल्यो, यसलाई बल लेख्यो। र यो रेक्टेङ्गलको नाम यहाँभित्र एप्पल लेखिएको हुँदाखेरि अब यसको नाम पनि एप्पल नामाकरण गरेको होइन। हजुरले नामाकरण जे पनि गर्नुभएको भए हुन्थ्यो, तर हामीले यो बटनको नाम चाहिँ के राखेको छौँ यतिखेर? के राखेको छौँ? This is Apple. यसको नाम बल, अनि यसको नाम के रहेछ? पिक्चर 12। यसको नाम के रहेछ? पिक्चर 19 रहेछ। ओके, यो दुईटाको हामीलाई आवश्यकता छैन अहिले रिनेम गर्नको लागि। ल, अब चाहिँ हामी फाइनल्ली सुरु गऱ्यौँ है त अब चाहिँ। ल, र अब यो कसरी एपियर हुने त? यो एपियर हुने त बनाउने हो, अर्थात् यसलाई चाहिँ हामीले बत्ती बाले जस्तो स्विच अन गर्दाखेरि बत्ती बल्छ नि, यसको लागि स्विच त यो हो नि त, यसमा थिच्दा यो आउनु छ भने त्यतिकै नर्मल्ली आएर त भएछ भएन भने यसलाई इन्ट्रान्स इफेक्ट लगाउँछौँ आज। सो यो अस्तिको प्रोसेस छ, यो entrance, go to animation. Okay, म एप्पललाई इन्ट्रान्स लगाउँदैछु, के कस्तो एड एनिमेसन। म अब चेक गर्छु कस्तो इफेक्ट लगाउने त भन्ने चाहिँ। ल, कस्तो लगाउँ यसलाई? स्ट्राइप्स लगाउँ वा बेसिक जुम, यो ठिकै छ है, ओके गरिदिउँ। अब हेर्नुहोस् त, यो एप्पल बाई डिफल्ट त्यत्तिकैमा आउँछ, तर के गर्दाखेरि मात्र आउने बनाउने त हाम्रो टार्गेट यो बटनमा क्लिक गर्दा। त्यसो भएको हुनाले माथि हेर्नुहोस् ट्रिगर भन्ने अप्सन छ है, ट्रिगरमा क्लिक गर्नुभयो भने अन क्लिक अफ ए। अब हेर्नुहोस्, तपाईँलाई यदि नामाकरण गर्नुभएको थिएन भने यहाँ कन्फ्युजन हुन्थ्यो, जस्तो पिक्चर 9 भनेको को हो, पिक्चर 12 को हो, रेक्टेङ्गल 1 को हो, रेक्टेङ्गल 2 को हो, कति कन्फ्युज हुन्थ्यो। नामाकरण गर्दा कति सजिलो भयो त। अब तपाईँले अघि नामाकरण गर्दा डाउट छैन नि, अब त सिधै यो हो नि एप्पल। ओके, यसमा ट्रिगर लगाइयो, सानो करेन्टको सिम्बल जस्तो आउँछ। ल, हजुरलाई फेरि रिप्रोसेस। अब यो बललाई एपियरेन्स गराउँछौँ, मिन्स इन्ट्रान्स इफेक्ट लगाउँछौँ, तर के भएमा मात्र चाहिँ यसलाई प्रस्तुत गराउने हो त? यो बटनमा क्लिक गरियो भने मात्र। यो बटनको नाम के छ? बल। अब भने हामीलाई गाह्रो हुँदैन। सो यो बललाई इफेक्ट लगाउँ, add animation, more entrance effect, र यसको लागि कुनै एउटा कम्प्रेस। ओके, यो ठिकै छ, ओके मानौँ। ओके, ओके गरेर तुरुन्तै यत्तिकैमा होइन, केमा क्लिक भयो भने मात्र, बलमा क्लिक भयो भने मात्र। So therefore go to trigger र अन क्लिक अफ बल त एपियर हुने। ओके, बल अहिले यो एपियर हुने, तर के भएमा click on click of which button, this ball named सेपमा। So यो बटनमा क्लिक गर्यो भने एप्लाई हुने। Okay, now let's check. हेर्नुहोस्, आउँदैन, यो आफै आउनेवाला छैन। हजुरले बाहिर क्लिक गर्नुभयो भने सिधै यो त इन्ड्स हुन्छ भने यसमा क्लिक गर्दा चाहिँ के हुन्छ त हेर्नुहोस् त, ट्रिगर भन्छ त हात एप्लाई भइहाल्यो। क्लिक गर्नुहोस्, एप्पल टक्क आयो, क्लिक गर्नुहोस्, बल आयो। So this is trigger. Okay, trigger भनेको यो हो। अब फेरि म अब चाहिँ ऱ्यान्डमली एउटा फेरि म आफै गर्छु, अनि तपाईँहरूलाई चाहिँ म नामाकरण नगर्दाखेरिको समस्या र अहिलेको फेरि रिप्रोसेस म फेरि देखाउँछु। Let me suppose एउटा रेक्टेङ्गल एक, यसैलाई डुप्लिकेट गर्छु, 2 3, ल यति गरौँ र यतापट्टि काउ ल्याउँछु सपोज, सरी अनलाइन पिक्चर्सबाट म एउटामा काउ ल्याएँ है, अन्त ओके यो काउ यसलाई सानो गर्नुभयो, ठिक छ। ओके, म अर्को इमेज ल्याउँछु फेरि, इन्सर्ट पिक्चर, अनलाइन पिक्चर, यसको नाम के राखौँ भने डग राखौँ यसमा, ल मानौँ। ओके, यही यसको यो थोप्लाबाट हामी सानो ठुलो गर्न सक्छौँ यसरी।
सर अब एउटा चाहिँ झन्डा राखौँ है यसमा, त्यो फहराएको झन्डा।
ए ल हुन्छ, अब अर्को राखौँ चाहिँ झन्डा। ल ल यो राखेको छु। ए यो फरार सर आफै फरारिन्छ है, यो भनेको GIF भनेको त्यस्तो हो। ओके ल अब हेर्नु ल, मैले सपोज यो बटनको नाम भन्नाले यहाँभित्र के लेखौँ, लेख्दैखेरि यसको नामाकरण हुँदैन। यसको नामाकरण गर्ने प्रोसेस त होमको सेलेक्ट भित्र सेलेक्सन पेन छ। एनिवे अहिले म यसको लागि के राख्छु भने फ्ल्याग भनेर नाम राखेँ। यसमा क्लिक, सपोज यो चाहिँ काउ नाम राखेँ, यहाँभित्रको देखिने डिस्प्ले हुने नाम मात्र। अब भने यो काउ कुन बटनमा क्लिक गर्दा आउनुपर्ने छ, यो बटनमा नि। सो काउलाई एनिमेसन गर्नुपर्छ पहिला त, किनकि यो आफै स्फूर्त रूपमा आउनु भएको छैन। यसलाई चाहिँ यसमा क्लिक गर्दाखेरि मात्र आउने बनाउनु छ, तसर्थ यसलाई इन्ट्रान्स इफेक्ट लगाउनु पर्छ। सो यो काउलाई इन्ट्रान्स इफेक्ट लगाउनको लागि गो टु, पहिला काउ सेलेक्ट गर्ने, go to animation, come to add animation and entrance इफेक्टबाट let me say random bars, stripes, okay groin, okay यो राख्थ्यौँ। ल ठिक छ। अब यो नर्मल्ली अन क्लिकमा आउने हो, तर अन क्लिक आज यो कुरा छैन, हामी ट्रिगर लगाउने हो। यो काउ एपियर त हुने, तर केमा क्लिक हुँदाखेरि यो बटनमा। सो देयरफर यतिकैमा अहिले यहीँ रहनु भएको छ। सो ट्रिगरमा जानुहोस् त, अब अन क्लिक अफ हेर्नुहोस्, तपाईँलाई अब कन्फ्युजन, कुन हो रेक्टेङ्गल 1, कुन हो रेक्टेङ्गल 2, कुन रेक्टेङ्गल 3, कुन पिक्चर 5, कुन पिक्चर 7, कुन 10, तपाईँलाई दोधार भयो कि भएन? अब मैले यसमा देखिने डिस्प्लेको लागि नाम त राखेको छु नि काउ, तर यो रेक्टेङ्गल चाहिँ कुन रेक्टेङ्गल हो त? अब कति कन्फ्युज भयो, 1 हो कि 2 हो कि 3 हो कि होइन, कन्फ्युज भयो भने त्यसो हुँदा हामीले सुरुमा जान्नुपर्ने कारण के रहेछ त, यसको नामाकरण गर्नुपर्ने जरुरी यो अर्थले हो। सो नामाकरण गर्छौँ अब यसलाई। सो सेलेक्सन पेनमा गएर यो फ्ल्याग हो, सो यसलाई हामी मेटेर फ्ल्याग, यसको नाम काउ, यसको नाम डग। ल अब हेर्नुहोस्, यसमा एप्लाई गरेको हाम्रो जो इफेक्ट थियो नि, भनेको यहाँबाट पाउँछौँ यो इफेक्ट जुन थियो। अब ट्रिगरमा जानुहोस् त, अन क्लिक अफ, अब हेर्नुहोस् कति सजिलो भयो, अन क्लिक अफ काउ। ओके, अब यसमा फेरि एनिमेसन हालिदिनुहोस्, go to add animation, come to zoom, entrance effect लगाएँ। सो यसलाई पनि trigger on click of dog, कति फास्ट भयो काम है, दोधार भइएन नि अब। So again let me say swivel, okay यो किसिमले आउने। This is trigger on click of flag. Now let's run it. अब हजुरको आउँदैन यो, किन आउँदैन भने त्यो तीनवटा वस्तु यताको कुनै तीनवटा मध्येमा प्रपोर्सनेटली कुनै रेस्पेक्टिभ अर्डरमा क्लिक हुँदा आफ्नो खोलिने भनेर सेट गरिएको छ। ट्रिगर भनेको त्यो हो। भन्नाले तपाईँको बत्ती बलेको छैन अहिले, हजुरसँग स्विच छ, यो स्विचमा थिच्दा बत्ती बल्नु पर्ने हो भने बत्ती के बलेर आउने हो, फ्ल्याग एपियर हुने हो। फ्ल्याग एपियर भयो, ठिक छ। अब डगमा क्लिक गर्नुभयो भने अर्थात् यो स्विच मानौँ, बत्तीको स्विच हो, बत्तीको स्विचमा क्लिक गर्दा बत्ती बल्नुपर्छ, बत्ती बल्नु भनेको डग एपियर हुनु हो। ओके, सो त्यो किसिमको इफेक्ट हो आजको विषय ट्रिगर। काउमा क्लिक गर्नुभयो भने काउ एपियर भयो। ओके, यसमा अब सर म्यामहरूको सहभागिता, अब म यहाँहरूलाई मैले फोर्सफुल्ली म्युट गरेको छु आज, हेर्नु होला विडम्बना हो यो कुरा, म त्यो फेरि म वापस लिन चाहन्छु। यहाँहरूले आफूले चाहँदाखेरि आफै अनम्युट हुन सक्ने अवस्थामा फेरि म यहाँहरूलाई लैजान्छु। ओके, यहाँसम्मको अवस्थामा हिमाल अधिकारी सर अलरेडी अनम्युट हुनुहुन्छ। ओके, यहाँले केही प्रतिक्रिया राख्नुहुन्छ या आफै स्क्रिन सेयर गरेर केही? ल हजुरले हिमाल सर, मैले यहाँलाई अनुरोध गरेँ यहाँसम्म।
सर म धन्यवाद सर, म दुईटा डिभाइसमा छु कि सर, म मोबाइलमा छु, ल्यापटपमा हजुरको त्यो प्र्याक्टिस गर्दैछु, त्यस कारण सेयर गर्नलाई मैले असमर्थ गरेँ, हेर्दैछु सर।
हस्, धन्यवाद सर।
म अब त्यसै गरी म अब जानुका मात्र लेख्नु भएको छ, को हुनुहुन्छ जानुका मात्र? हजुर अनम्युट गर्नुहोला। जानुका मात्र लेख्नु भएको छ, को हुनुहुन्छ हजुर? ओके हजुर, हजुरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ यतिखेर?
गर्ने अनुमति नै छैन। छैन सर, अनुमति छैन।
होइन, ओके, म त त्यो गरिदिइहाल्छु नि हजुरले। ओके, लु त लु, स्क्रिन सेयर गरेर आउनुहुन्छ हजुरले। र अब एकचोटि अङ्गुरा म्यामको स्क्रिन आयो, ठिकै छ। ल अङ्गुरा म्याम, हजुरलाई स्वागत छ। र मैले अङ्गुरा म्यामको स्क्रिन देखिरहँदा म यहाँहरूलाई ओपनली के सोध्न चाहेँ भने, ट्रिगरको कन्सेप्ट बुझ्नुभयो या बुझ्नु भएन?
बुझ्यो सर, बुझ्यो।
ओके, ल गोविन्द सर धन्यवाद। अब मैले गोविन्द सरकै भोइसलाई बाँकी सबै सर म्यामहरूको प्रतिनिधित्व गर्नुभएको हो भन्ने मैले महसुस गरेँ। ल ओके म्याडम, हजुर अगाडि बढ्नु होला। अङ्गुरा म्याम ल।
हजुर सर, यो ब्ल्याङ्क प्रेजेन्टेसन सर।
ब्ल्याङ्क गरेर जाउँ न। अब त्यो रिकभरीलाई क्लोज गरिदिनुहुन्छ। यस उता डिजाइन आइडियाजलाई पनि बन्द गरिदिनुहुन्छ, राइट साइडको डिजाइन आइडियाजलाई पनि। र यहाँ यो हामीले यो किसिमको लेआउटलाई हामी प्रयोग गर्दैनौँ। लेख्नलाई टेक्स्ट बक्स त चाहिन्छ, तर यस्तो खालको नभए हुन्छ। सो लेआउटको ब्ल्याङ्क गरिदिन्छौँ यसलाई। अहिले हामीलाई यो यस्तो लेआउट आवश्यकता छैन।
त्यसरी नगर्नु न, त्यसरी नगर्नु। लेआउटमा जानु त, सिधै लेआउटमा जानु त सजिलो हुन्छ अङ्गुरा म्याम। लेआउट माथि।
यस, त्यहाँबाट
त्यसलाई अब ब्ल्याङ्क भनेर लेखेको छ, त्यसलाई गर्नु त एकैचोटि आइहाल्छ नि।
यस, अब म्याडम ल अङ्गुरा म्याम हजुरको चाहना एकचोटि राख्नुहोस्। कस्तो खालको के सपोज गरौँ, जस्तो मैले काउ बटन एउटा बनाउँदा काउ आउने, अन्त हो त्यस्तो के म यहाँलाई के इच्छा लागेछ?
के भन्नुहुन्छ सर, भन्नु न, सरले भन्नुहुन्छ म त्यही गर्छु।
हस् हुन्छ ल। अब के गरौँ भने नि त्यसो भए
भेजिटेबल फ्रुट।
ल एउटा लु सेप्स हाल्नुहोस् त लु हजुरले।
मैले ओभल छाने सर।
ओभल, ल ठिकै छ। ल एउटा ओभल छान्नुभयो नि। ल अब अर्को रेक्टेङ्गल छान्नुहुन्छ। ल रेक्टेङ्गल पनि ल्याउनुहुन्छ, रेक्टेङ्गल पनि ल्याउनुहुन्छ, रेक्टेङ्गल पनि ल्याउनु भयो। र अब यो नानीहरूलाई पढाउने सवालकै तरिकाले लगाउँ ल। रेक्टेङ्गल ल भइगयो। अब अर्को पनि हाल्नुहोस् म्याम, ट्रायङ्गल पनि हाल्नुहुन्छ। ल ट्रायङ्गल पनि अब यस ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गल। ओके ल ठिक छ। अब म्याडम हामीले यो तिनवटा अब्जेक्टको नामाकरण गर्नुपर्छ सुरुमै। So go to home tab. किन अब म्याडम हाम्रो टार्गेट के बन्यो भने नि, सबै सर म्यामहरूलाई के स्पष्ट म पार्न चाहेँ भने म्याडमले बनाउनु भएको जुन ओभल छ, अर्को चाहिँ रेक्टेङ्गल छ, अनि अर्को ट्रायङ्गल छ है। अब म्याडमले के भन्नुहुन्छ भने नानीहरूलाई, लु नानी हो यो अब्जेक्टको नाम के हो भनेर सुरुको अब्जेक्टलाई उहाँले भन्नुहुन्छ। अनि विद्यार्थीले के एन्सर दिने त्यतिखेर? कसैले सर्कल भन्लान्, कसैले एक भन्लान्, कसैले के भन्लान्, यस्तै भन्न सक्छन्। तर यसको प्रपर एन्सर चाहिँ के आउँछ त केही बेर पश्चात मात्र हाम्रो क्लिक इभेन्टमा आउने भएको हुँदा सो हामी यसको नामाकरण गर्दैछौँ। हो कि ल सेलेक्टमा जानुहुन्छ।
सञ्जय गुरु
हजुर,
एउटा सानो त्यो ब्ल्याङ्कबाटै हामी यता सेलेक्सन पेन भए ठाउँमा त आउँदा रहेछौँ नि होइन, त्यतातिर नगइकन?
आएको हुन्छौँ। सुरुमा होम ट्याबमै भएको हुँदा हामी डिफल्ट यसमै रहेको हुन्छौँ।
सर ओभल थ्रीलाई के लेख्ने?
यस हुन्छ, ओ रिनेम यतिखेर ओभल क्लिक हुँदा ओभल आइरहेको छ, सो त्यसलाई मेटेर चाहिँ ओभल मात्र लेख्नुभयो हुन्छ होला। ओभल 3 परेन। ल उनीहरूलाई अहिले यहाँ प्रत्येक सबै चाहिँ अब्जेक्टहरू अलग अलग किसिमको छन्, त्यसो हुँदा यहाँ नामाकरण गर्न जरुरी पनि थिएन। तर जुन रेक्टेङ्गलै रेक्टेङ्गल भएको भए त्यतिखेर कन्फ्युजन हुने सवालमा नामाकरण गर्दा राम्रो। सो डिलिट की प्रेस गर्नु होला, डिलिट की डिइएल यतिखेर यस स्टिल ओके। अब रेक्टेङ्गल 4मा क्लिक गर्नुहोस्। रेक्टेङ्गल 4को मा क्लिक गर्दाखेरि त्यो पछाडिको 4लाई मेटे पनि भयो, नमेटे पनि भयो, पछाडिको 4लाई यस मेटिदिनुहोस्। अब माथिल्लोमा क्लिक गर्नुहोस्, होइन उता त्यता हो हुन्छ होला, आइसोसेलेस ट्रायङ्गल त्यहाँ क्लिक गरेर ट्रायङ्गल मात्र आइसोसेलेसले हटाइदिनुहोस् ल, अनि पछाडिको 5 पनि मेटिदिनुहुन्छ है त। ल पछाडिको 5 पनि मेट्नुहुन्छ। यस Okay, very good. ल बाहिर क्लिक गर्नुहुन्छ अब म्याम। अब हामीले यहाँ के ल्याउन खोज्दैछौँ भने विद्यार्थीलाई चाहिँ यो पार्टिकुलर अब्जेक्टको नाम के हो भनेर सोध्ने किसिमको स्लाइड बनाउँदैछौँ है। अब भने ओभलको लागि केही न केही टेक्स्ट त चाहियो, किनकि भरे तपाईँले त्यो ओभलमा क्लिक हुँदा के आउने भन्ने त तपाईँले त एउटा टेक्स्ट त ल्याउनु पर्यो। सो भने अब टेक्स्टमा जानुहुन्छ, इन्सर्ट, न त्यहाँ क्लिक गर्नुहुन्न, इन्सर्ट ट्याबमाथि इन्सर्ट, ओके, र सेप्स, सेप्समा अर्को एउटा नामाकरण लेख्ने राखिदिनुहोस्। सपोज कुन हजुरले त्यो सुरु हुन्छ त्यो गर्नुभयो भने पनि ल अलिक पर बनाउनुहोस्। ओके, ल ठिक छ। ओके, यहाँभित्र डबल क्लिक गरेर म्याडमले नाम लेख्नुहुन्छ ल सर्कल भनेर, सर्कल न ओभल, OVAL oval. यसलाई यो टेक्स्टलाई अलिक ठुलो गरौँ ल, OVAL AL है। ओके, टेक्स्टलाई सेलेक्ट गर्नुहोस् त म्याम, कन्ट्रोल ए गर्नुहोस् त, त्यहाँभित्रको टेक्स्टलाई डबल क्लिक गर्नु, अलिक ठुलो बनाउन खोजेको मैले। ल भइगयो भइगयो, छोडिदिनुहोस् ल। ओके, ओभल
बनाउँछु म यसलाई, डबल क्लिकै भइरहेको छैन,
डबल क्लिक गर्नु, भइसकेको छ। अब कन्ट्रोल ए प्रेस गर्नुहोस्,
यसलाई सेलेक्ट गर्छु सर म।
ओके, ल ठुलो गर्नुहोस् अब यसलाई,
यसलाई बनाउँछु।
हुन्छ। यताको त्यो एमा क्लिक गर्नुभएको भए बेस्ट हुन्थ्यो नि। ल ओके, भइहाल्यो, ल अब ओभल जस्तै अर्को के हो त्यसैलाई डुप्लिकेट गरिदिनुहोस्।
देखिन्छ।
अब त्यो ओभललाई क्लिक गर्नुहोस्, कन्ट्रोल की थिचेर सर तान्नुहोस् उभो। यस, कन्ट्रोल की थिचेर माउस ड्र्याग गर्ने। ओके, गुड, छोडिदिनुहोस्। अब ओभललाई मेट्ने र के नाम गर्नुहुन्छ म्याम यसको? रेक्टेङ्गल मेट्नुहुन्छ र रेक्टेङ्गल लेख्नुहुन्छ। ल RECTANGLE GLE GLE। Okay, अब त्यसैलाई फेरि डुप्लिकेट गर्नुहुन्छ। यस, ओके, ठिक छ ठिक छ, कन्ट्रोल कन्ट्रोल कि यस, ओके। ल अब त्यहाँ होइन के गर्न खोज्नुभयो म्याम? त्यो भइसक्यो,
झार्न खोजेको मैले। ठिक छ सर।
ल ओके, रेक्टेङ्गललाई नामाकरण गर्नुहोस् त्यहाँ ट्रायङ्गल भनेर। ल TRIAN AN okay,
हुन्छ।
No no, mistake, still mistake भइरहेको छ। उनीहरूलाई यो स्पेलिङ ठुलो कुरा होइन अहिलेलाई, तर पनि करेक्ट गरेर जाउँ। TRIAN, त्यो एन आइसकेको छ, आई पछाडिको एन हुँदैन।
TRIA।
Okay, ANGLE। Okay, ल अब बाहिर क्लिक गर्नुहोस्। अब हामी त्यत्तिकैमा जस्तो अहिले यसलाई चाहिँ उ गर्नुहोस् त म्याम, तल स्लाइड सो गर्नुहोस् त, स्लाइड सो। स्लाइड सो गर्दाखेरि त आइराखेकै छ एन्सर भने तपाईँको यत्तिकैमा आउनुहुन्छ। ओभल, रेक्टेङ्गल, ट्रायङ्गल लेखेको तुरुन्त आउनुहुन्छ यतिखेर हुँदैन नि, के भएमा मात्र आउने त उतापट्टिको अप्सनमा हो भने यिनीहरूलाई इन्ट्रान्स इफेक्ट लगाउनु पर्छ सबैलाई।
क्लिक गर्दा
ओके ओके, ल ओभललाई सुरु गरौँ है। अब ओभलमा क्लिक गर्ने र जानुहुन्छ एनिमेसन ट्याब, माथि एनिमेसन ट्याब र एड एनिमेसन,
उता
इन्दिरा
एड एनिमेसन।
ओके, ल कुनै इन्ट्रान्सको एउटा मात्र लगाउनु छ, सो कुनै एउटा लगाइदिनु होला। अहिलेलाई बाउन्स गरे पनि भयो, ऱ्यान्डम बार जुनै एउटा, किनभने हामीले यो इफेक्ट धेरै छानेर लगाउन जानिसकेकै छौँ, ठुलो कुरा भएन। सो ओभललाई अहिले इफेक्ट लगाइसक्नुभयो। वेट वेट वेट, माथि ट्रिगर भन्ने आइरहेको छ, हेर्नुहोस् त, ट्रिगर। न न नो, अझै एड एनिमेसनको यस ट्रिगर। अब अन क्लिक अफ हो, कुनमा क्लिक हुँदा चाहिँ यो ओभल आउनुपर्ने म्याम?
यो ओभलमा
लेखेकैमा हो नि। Yes, that one. Okay, good. अब अर्को रेक्टेङ्गलमा एप्लाई गर्नुहोस्। यस, त्यसलाई पनि इफेक्ट लगाउनुहोस् हजुरले। एड एनिमेसन को इन्ट्रान्सको नै इफेक्ट वाइप गरिदिनुहुन्छ, सक्नुहुन्छ, वाइप WIPE अथवा स्विभल भइहाल्छ।
स्विभल गर्ने।
हुन्छ हुन्छ म्याम। अब यसलाई पनि ट्रिगर एप्लाई गर्ने। ट्रिगर एप्लाई गर्दा हेर्नुहोस् कस्तो आइकन आउँदो रहेछ। On click of rectangle, rectangle हो नि यो। यस, अब नेक्स्ट वान क्लियर हजुर, क्लियर हुँदै हुनुहुन्छ म्याम? हुँदै हुनुहुन्छ? ओके, एड एनिमेसन, कुनै एउटा राइट दिनुहोस् ल, वाइट ल।
वाइट,
ओके, अब
trigger
unclick triangle. Okay, very good. ल अब यसलाई चाहिँ स्लाइड सो गर्नुहुन्छ त हजुरले? स्लाइड सो गर्दाखेरि अब जो अघिल्लो चरणको आइराखेको थियो त्यो आउँदैन, पख्नु होला। अब हजुरले यो विद्यार्थीलाई पख्नु होला है म्याम, विद्यार्थीलाई इङ्कित गरेर लु नानी फल्ना रोल नम्बरवाला यो अब्जेक्टको नाम के हुन सक्छ भन तिमी भनेर हजुरले क्वेसन सोध्नुहुन्छ। माउस लानुहोस् त पहिलो अब्जेक्टमा, लगी मात्रै राख्नु है त, एकछिन क्लिक नगरिहाल्नु होला। हजुरको क्वेसन, ल नानी मैले माउस राखेको अब्जेक्टको नाम के हो यो चिन भनेर भन्नुहुन्छ। विद्यार्थीले कसैले चाहिँ सर्कल भन्ला, कसैले रेक्टेङ्गल भन्ला, कसैले एग भन्ला होइन, त्यो हो भने अब तपाईँको करेक्ट आन्सर के हो त? क्लिक गरिदिनुहोस् त, त्यहाँ क्लिक गर्नुहोस् त म्याम ओभलमा। Okay, this is oval. Okay, roll number 5, you are correct भन्न सक्नुहुन्छ अब है। अब अर्को क्वेसनलाई रोल नम्बर 30, यो अब्जेक्टको नाम के हो? उसले भन्छ स्क्वायर हो, प्यारालेलोग्राम हो सर यो भन्छ, कसैले रेक्टेङ्गल भन्छ। ल ओके, क्लिक गरिदिनुहोस् त हजुरले। ल रोल नम्बर 23, तिमीले रेक्टेङ्गल भनेको थियौ, स्याबास तिमीलाई। ओके, यसरी now यो एनदर अब्जेक्ट। अब म्याम अर्को अब्जेक्ट के छ? लास्ट वान, या यो के हो? यसको नाम ट्रायङ्गल। ओके फाइन, धन्यवाद म्याम यहाँलाई।
Thank you sir, अवसर दिनुभएकोमा धन्यवाद सर।
हस् हुन्छ म्याम, यहाँले हुन्छ स्टप सेयर गर्ने हो, धन्यवाद भनेपछि स्टप सेयर हो त्यो। ल ओके, अब मैले यहाँहरूबाट ओपन एउटा जिज्ञासा यहाँहरूले राख्नुहुनेछ र म त्यही जिज्ञासा बमोजिमको म सोल्युसनतिर जान्छु। ओके, कृपया एकजनाले मात्र पालै क्रमले बोलौँ। सो म यहीँबाट लिन्छु हेमचन्द्र पौडेल सर, हजुर कृपया अनम्युट रहिदिनु होला। हेमचन्द्र पौडेल सर, हजुर आफै अनम्युट गर्न सक्नुहुन्छ कि उहाँको केही खराबी छ, अडियो आएन? ठिक छ। इन्दिरा बराल म्याम, हजुर इन्दिरा बराल म्याम, हजुर अनम्युट रहनु होला।
हजुर सर।
ओके इन्दिरा म्याम, अहिलेसम्मकोमा केही समस्या लागेको छ हजुरलाई?
सर यहाँ प्र्याक्टिस भएको छैन, अब गर्दाखेरि सायद हुँदैन होला।
देख्दै हेर्दै गर्दाखेरि बुझे जस्तो फिल छ या छैन हजुरलाई?
बुझे जस्तो नै लागिरहेछ सर।
धन्यवाद। ओके, निर्मला कार्की म्याम पनि अलरेडी अनम्युट हुनुहुन्छ, म यहीँकै प्रतिक्रिया लिन चाहेँ। म्याडम हजुरलाई समस्या छ यतिन्जेलसम्मको?
सर म त सरलाई यहाँ सोधौँ भन्दै थिएँ।
हजुर लु भन्नुहोस् त हजुरको। ओके प्रकाश सर, म आउँछु हजुरकोमा है एकछिन। ल ओके,
मैले बनाउन चाहिँ बनाएँ कि सर।
हजुर हजुर,
यो मेरो डिसएपियर भएन सर, एकचोटि म स्क्रिन सेयर गर्छु है त।
हुन्छ, बाँकी सर म्यामहरू एक केही छिन हामी म्युट रहन्छौँ र प्रकाश सर हजुरलाई म अब उहाँ म्याडम पश्चात हजुरलाई म हजुरको समस्या सोध्नेछु।
पिक्चरमा
हजुर
एनिमेटेड नगरिकन, एनिमेसन नलाइकन ट्रिगरमा जान सकिँदैन?
एनिमेसन नलगाइ सकिँदैन सर।
अनि अर्को कुरा, त्यो हामीले अगाडिपट्टि जुन टेक्स्टमा विभिन्न सेपहरू ल्याउँछौँ त्यो सेप त एकै खालको भयो गर्दा पनि त चुज गर्दा पनि हुन्छ होला नि सर, होइन?
हुन्छ, एकै खालको चुज गर्दा पनि हुन्छ, तर
आखिर हामीले नाम त पछाडि तिनीहरूको भरे राखिहाल्छौँ होइन सर?
हजुर।
अनि एकै खालको गऱ्यो भने त छिटो पनि हुने रहेछ, हामीले कपी पेस्ट टकटक गर्दाखेरि छिटो हुने रहेछ, त्यसो गर्दा हुन्छ होला नि त।
एकदम राम्रो। तर मैले चाहिँ के हो भने जस्तो अङ्गुरा म्यामको सिनेरियोमा चाहिँ विद्यार्थीलाई चाहिँ त्यो अब्जेक्ट नै चिनाउनतिर लाग्दै थियौँ हामी, त्यसो हुँदा हामीले अलग अलग किसिमको अब्जेक्ट ल्याएको हो होइन सर? जस्तो हामी निर्मला म्यामको स्क्रिनमा देख्दैछौँ, निर्मला म्यामकोमा यो तिनैवटा चाहिँ अब्जेक्ट लेफ्ट ह्यान्ड साइडको एकै छ, एकै किसिमको छ, यो फास्ट भयो हजुरले भने जस्तो, ठिक छ। त्यसमा क्लिक हुँदा उतापट्टि आउने चाहिँ जुन पिक्चर छ त्यो भनेको यता एकोर्डिङ टु रेक्टेङ्गलको नाम अनुसारको हो भने तपाईँलाई यो जो काउमा एनिमेसन लगाइयो, एनिमेसन लगाएर ट्रिगर लगाइँदो रहेछ, अनि ट्रिगर चाहिँ कुनमा क्लिक हुँदा आउने भन्ने जुन दुविधा हुने रहेछ, किनकि दुविधा त यहाँ रेक्टेङ्गल 1, रेक्टेङ्गल 2, रेक्टेङ्गल 3 भन्छ, भनेको जुन सुरुमा बनाउनु भयो त्यो रेक्टेङ्गल 1 हो, जुन सेकेन्डमा बनाउँ त्यो रेक्टेङ्गल 2 हो अर्डरली हेर्दा, तर कुन फर्स्टमा बनाए कुन सेकेन्डमा बनाए भन्ने कुरा हजुरको मेमोरीबाट लस भएको हुनसक्छ। त्यसो हुँदा हामीले यो जुन रेक्टेङ्गल थियो यसलाई नामाकरण गरिसकेपछि भने त्यस्तो कन्फ्युजन नरहने कुरा रहेको हुँदा सुरुमा नामाकरणतिरबाट मैले लगेको छ।
Thank you sir.
हस्, ल म्याडम हजुरको के छ यतिखेर नामाकरण गर्नुभएको छ?
नामाकरण मैले गरेँ सर, गर्न चाहिँ हेरौँ सर।
हेरौँ हेरौँ त लु म्याम, तलबाट स्लाइड सो गर्नुहुन्छ त हजुरले, अथवा नभए माथि F5 थिच्दा पनि भयो। यस हुन्छ।
सर मेरो स्लाइड सो भएको छैन सर।
छैन नि म्याम, माथि स्लाइड सो भन्ने ट्याबमा क्लिक गर्नुहुन्छ। यस, अनि सुरुको फ्रम बिगिनिङ गर्नुहुन्छ। ल ए ओके, अब हेर्नु ल काउमा क्लिक गर्नुहोस् त म्याम। यस यस ठिक रहेछ, ओके एक्सिलेन्ट म्याम। फ्ल्यागमा क्लिक गर्नुहोस् त। ओहो कति राम्रो गर्नुपर्छ। क्याटमा ओके, ल धेरै राम्रो छ म्याम, धेरै
ल म जानेको रहेछ सर, धन्यवाद सर।
हस् हस्,
मैले यो हेर्नै जानिनँ सर।
ओके हजुरले राम्रो गर्नुभएछ म्याम, धन्यवाद।
Thank you sir.
Okay
stop गरेँ सर मैले।
यस यस, मैले धन्यवाद भनेको
हस् सर।
ल प्रकाश सर हजुरको जिज्ञासा सर सक्यो अब?
सक्यो सर।
हस्
सर मेरो अलिकति यहाँ मैले बनाएँ सर, मलाई त्यो ट्रिगर लगाउन आएन।
लु हुन्छ, हजुर स्क्रिन सेयर गरेर आउनुहुन्छ, स्क्रिन सेयर गरेर आउनुहुन्छ। ओके ल मन्जु म्याम हजुरको स्क्रिन हामी देख्दैछौँ। ल हजुरले के गर्नुभएको थियो त्यो त्यहाँसम्म पुगिदिनु होला त। ओके ल
मैले यति बनाएँ होइन सर, अब यो ट्रिगर लगाउन अब यसपछि
ओके ल बलमा क्लिक गर्नुहोस् त म्याम, बलमा त्यहाँ क्लिक गर्दा माथि ट्रिगर आयो नि,
हजुर। हजुर आयो।
हो trigger. Okay on click off. Okay हेर्नुहोस् कता कुन हो यसको उतापट्टि बल भन्ने टेक्स्ट हो। यस रिनेम अघि गर्नुभएको रहेछ, धन्यवाद।
हजुर ए ए ए हजुर हजुर
अब क्याटमा क्लिक गर्नुहुन्छ। ओके यसै प्रोसेस कन्टिन्यू, अनि हामी हेर्छौँ पनि हजुरको सो।
यो क्याटमा
यसरी नामाकरण गरिएको थिएन भने नि म्याम तपाईँलाई रेक्टेङ्गल 1 रेक्टेङ्गल 2 भन्थ्यो, अनि कुन हो कुन रेक्टेङ्गल त हो, रेक्टेङ्गल हो तर 1 हो कि 2 हो कि कति कन्फ्युजन थियो हुन्थ्यो।
ए
यहाँबाट नामाकरण गर्दा साह्रै सजिलो भयो अब यो। सो यो नामाकरण गर्न नआइराख्दा हामीलाई के याद गर्नुपर्ने हुन्छ भने हामीले बनाएको अर्डरलाई याद गर्नुपर्ने हुन्छ। तर म्याम हजुरको जो तलको this photo भनेर छ नि, अझ तल सर्नुहोस् त, उँधो, यस त्यहाँबाट उँधो चाहिँ उँधो म्याम, उँधो तल चाहिँ यस हो। लु हेर्नुहोस् त्यो एप्पल मुनिको टेक्स्टमा क्लिक गर्ने, त्यसको बोर्डरमा क्लिक गर्ने, अब press delete key from the keyboard.
ए
Okay very good. ल अब स्लाइड सो हेरौँ म्याम, हजुरको सो हेर्छौँ अब हामी यता त्यो my slide so अन्त फ्रम बिगिनिङ। ओके ल क्लिक गर्नुहोस्।
स्लाइड सो पछि कहाँ जानुपर्छ?
ठिक छ ठिक छ। ओहो के भयो म्याम, फेरि ब्याक फर्किनुहोस्, फेरि स्लाइड सो गर्नुहोस्।
ओन्ली
अब धैर्य गर्नुहोस्, एकछिन केही पनि नछुनुहोस् है त, पख्नुहोस्। अब हामी बल नानी हो कस्तो हुन्छ बल देखेको छ भनेर भन्दा अँ मैले देखेको छु गोलो गोलो हुन्छ। ओहो म्याम हजुरले खोइ त केमा क्लिक गर्नुभयो, फेरि ब्याक जानुहोस् एकचोटि। बल BALL बल लेखेकोमा माउस लानुहोस् त, माउस BALL बल लेखेकोमा लानुहोस् त।
यो माउस ए ए हजुर सर।
हो यस क्लिक गर्नुहोस्। अब आयो बल। ओके हो नानी हो बल यस्तो हुन्छ है।
आयो सर आयो।
ओके यसरी भन्नुहुन्छ। अब क्याट देखेको छ घरमा, को कसको छ घरमा क्याट? ओके यस्तो हुन्छ बिरालो। यस डग के एप्पल। ल धेरै राम्रो म्याम।
हस् सर।
अब तपाईँको यहाँ कमजोरी मात्र भनेको के छ भने, तर पहिल्यैचोटि यति राम्रो पिकअपमा केही पनि कमजोरी होइन, तर तपाईँले अझै यसलाई फिनिस किसिमको फिनिसिङ राम्रो एप्लाई गर्नलाई जुन
होइन सर, फिनिसिङ चाहिँ गरिनँ मैले, सरसरी यस्तै भयो।
ओके धन्यवाद म्याम। ओके त्यो बुझिसक्नुभयो, यहाँले गर्नुहुन्छ नेक्स्ट टाइम, धन्यवाद।
हस् हस्।
ओके ल अब यसै गरी अन्य बाँकी सर म्यामहरू आउनुहुन्छ। ओके हजुर हजुर
सञ्जय सर, मेरो एकपल्ट हेरिदिनु ल, यो मैले त्यो ट्रिगर हाल्नै जानिनँ सर।
हुन्छ हुन्छ ल आउनुहोस् न।
म स्क्रिन सेयर गरेँ ल सर।
यस हुन्छ सर, स्क्रिन सेयर गरेर आउनु होला। ल यसलाई ठुलो गर्नुहोस् ल सर, स्क्रिनलाई म्याक्सिमाइज गर्नुहोस्। ओके यस कि अब हजुरले के के गर्नुभएको छ? बलमा क्लिक गर्नुभएको छ,
नेमहरू दिएको छु सर।
नेम दिनुभएको छ।
हजुर, र पनि हेरौँ न सर एकपटक।
ल हुन्छ, हेरौँ न त ल।
होम ट्याबबाट होइन सर?
यस, होइन, यता होम ट्याब अघि आइसक्नु भएको छ नि तपाईँको देब्रेतिर दाहिनेतिर हेर्नुहोस् त, नाम लिस्ट खोलिरह एप्पल नामाकरण ठिक छ सर?
ठिक छ होइन सर?
यस, ठिक छ, ठिक छ।
एप्पल ट्री बल ठिक छ होइन सर?
अब भने ठिक छ, ठिक छ। अब भने हामी के गर्छौँ भने नि सर, यो अब्जेक्ट जुन यता राइट ह्यान्ड साइडको पिक्चर छ त्यसलाई चाहिँ इफेक्ट लगाउँछौँ एड एनिमेसनमा।
हजुर,
त्यहाँ क्लिक गर्नुहोस् त।
यसलाई चाहिँ
Okay, yes, go to animation tab, एनिमेसनमा जाने।
यो यसले छोपिएको छ सर।
माथि छोपियो भने त्यसको दाहिनेतिर हेर्नुहोस् मोर भन्ने अप्सन छ।
एनिमेसनमा गएँ सर म।
यस, मोरमा गएर एड एनिमेसन।
एनिमेसनमा गएँ सर। अब
यहाँ के के गरिसक्नु भएको रहेछ है सर, के के मैले त्यहाँ ट्रिगर 1 3 एप्लाई अलरेडी भएको कुरा देखियो। एकचोटि सर ए स्लाइड सो गर्नुहोस् त, म यहाँबाट पत्ता लगाउँ के के गर्नुभएको रहेछ हजुरले।
स्लाइड
सर
अनि हजुर
उहाँले नि आफै त्यो बलहरू टाइप गर्नुभएको जस्तो लाग्छ।
हजुर,
त्यहाँ त टेक्स्ट बक्स 17 8
यो त मैले आफै आफै टाइप गरेको सर।
हो, त्यो चाहिँ हुँदैन क्या। त्यो टेक्स्ट बक्स 10 भनेको ठाउँमा नै तपाईँले नाम राख्नुपर्ने हो क्या।
हजुर
त्यही मिस्टेक भएर नभएको कि जस्तो लाग्यो है मलाई चाहिँ।
होइन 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 सर, त्यो नहुन सक्छ।
यहाँ
एकचोटि उहाँको म यो
होइन सर, यहाँ जम्मा 6वटा अब्जेक्ट छ यहाँ।
हजुर,
उहाँको हेर्नु त त्यहाँ कतिवटा 9वटा अब्जेक्ट छ।
त्यही त धेरैवटा देखिएको छ कि सर। त्यसको लागि म त्यो फ्रम करेन्ट स्लाइड गर्नु हुन मैले अनुरोध गरेँ सर हजुरलाई। From current slide, yes, okay.
sir,
तपाईँको के भएछ भने नि सर, बाँकी उतापट्टिकोमा चाहिँ ट्रिगर लागेछ भने बिए बलमा क्लिक गर्नुहोस् त सर, माउस यसो लानुहोस् त, छैन त्यहाँ
हजुर, बलमा एप्पलमा लाग्यो होइन सर? मिस्टेक भयो।
मिस्टेक, त्यो लागेको पनि छैन सर हजुरको। ल माउस एप्पलमा लाँदा त्यो वास्तवमा त्यो अनक्लिक इभेन्टमा भइरहेको छ सर। यो एप्पलमा क्लिक हुँदा एप्पल आएको, बलमा क्लिक हुँदा बल आएको होइन सर, थोरै गडबड भएछ सर।
ए
हुन्छ, क्लिक गर्नुहोस्, फेरि फेरि क्लिक गर्नुहोस् र फेरि क्लिक, र हजुरले सेकेन्ड स्लाइडमा बस्नुहोस्। ल अब म त्यही कुरा हजुरलाई रिपिट एकदम क्विक तरिकाले सिकाइदिन्छु है। ल होम ट्याबमा जानुहोस्, होम ट्याबमा अनि लेआउटमा जाने, अनि लेआउटको ब्ल्याङ्क गरौँ ल एकछिनलाई। अहिले ब्ल्याङ्क नै गर्न मैले प्रिफर गरेँ यहाँ। ल हजुरको एकातिर एपिपिएलई लेखेको टेक्स्ट बक्स चाहियो, अर्कोतिर चाहिँ एप्पलको पिक्चर चाहिएको छ नि।
हजुर सर,
सो एकातिर जुन त्यो एपिपिएलई लेखेको टेक्स्ट बक्स ल्याउने हो त्यो ल्याउँछ पहिला इन्सर्ट, हामी एउटाबाट हेर्छौँ हजुरकोमा सेप्स, र एउटा लिनुहोस् ल रेक्टेङ्गल, यस बनाउनुहोस्।
इन्सर्ट
त्यहाँभित्र डबल क्लिक गरेर नाम यसको टेक्स्ट नेम लेख्नुहुन्छ एपिपिएलई, एपिपिएलई। ल अब सर हामी अहिले यति एउटालाई मात्र ट्राई गर्ने हुँदा यसको जो होम ट्याबबाट सिलेक्सन पेनभित्रको नामकरण गर्नु पनि जरुरी छैन, किनकि छैन, तर पनि हामी गरौँ।
जरुरी छैन।
सेलेक्सन पेनमा जाउँ।
हजुर
ल यसको नाम राख्नुहुन्छ अब हजुरले, फेरि अफ भएछ त्यो सेलेक्सन पेन हो, त्यो रेक्टेङ्गल 3 भन्ने रहेछ है, त्यसलाई नामकरण गरौँ सर। यो नामाकरण चाहिँ कतिखेर गर्ने भने नि सर, मल्टिपल अब्जेक्टहरू धेरैवटा अब्जेक्ट हुँदाखेरि अनि कुन कुन चिन्न गाह्रो हुने अवस्था हुँदा चाहिँ नामाकरण गर्ने।
हजुर
अनि यतिखेर चिन्न गाह्रो थिएन किनकि एउटा छ त्यही हो।
हजुर,
ओके, सो एनिवे अहिले यसको अब्जेक्टको नाम एप्पल। ल अब एउटा एप्पल ल्याउनुहुन्छ सर हजुरले, पिक्चर ल्याउनुहुन्छ,
इन्सर्ट गऱ्यो होइन सर?
अनलाइन पिक्चर्स नै ल्याउनुहुन्छ। ओके, त्यहाँ
यसले
अब त्यो दोस्रो स्लाइड जाने, त्यो एप्पललाई अलिक सानो गर्नुहोस्।
यसलाई
ल ओके ठिक छ। अब यही एप्पललाई चाहिँ हामी एनिमेसन लगाउँ।
बुझेन ठोकिँदा त।
एनिमेसन गराउने सर, एनिमेसनमा जानु,
हजुर अब हजुर यो जानुहुन्छ एनिमेसन, पहिला एप्पललाई क्लिक गर्नुपर्छ सर। यस, अब एड एनिमेसन, एड एनिमेसन।
सिलेक्ट गर्नु
अब कुनै इन्ट्रान्सको कुनै एउटा चुज गर्दा भयो, नभए तल मोर अब्जेक्ट। ओके ल भइगयो। अब माथि ट्रिगर भन्ने आयो, ट्रिगर भन्ने सिधै माथि, yes, one click of apple.
हजुर,
Okay ल भेरी गुड। अब स्लाइड सो हेरौँ त यसको भइहाल्यो। अब यही प्रोसेसले बाँकी अब्जेक्टलाई हजुरले गर्नुहुन्छ है। फ्रम करेन्ट स्लाइड गर्नुहोस्।
फ्रम करेन्ट स्लाइड भनेको यही स्लाइड, स्लाइड नम्बर 2 बाट भन्ने आएन नि एप्पल होइन। अब त्यहाँ क्लिक गर्दा एप्पल आउँछ।
ए हस् सर, thank you sir.
हस्, धन्यवाद। अब बाँकी सर म्यामहरूमा स्टिल अझै कन्फ्युजन छ, यो ट्रिगरको कन्सेप्ट क्लियर हुनुभयो भएन? म विजेन्द्र सरलाई म चाहिँ सोध्न चाहेँ। विजेन्द्र सर, हजुर क्लियर हुनुहुन्छ यो ट्रिगरको माने बारेमा?
है सर, म देखाउँछु है सर, के के गरेँ के के गरेँ मैले त।
क्लियर? ए ए ए ल हुन्छ। बाँकी यहाँ जितेन्द्र सरले पनि केही भन्न खोज्दै हुनुहुन्छ, अमिरुन खातुन उहाँले पनि केही भन्न खोज्दै हुनुहुन्छ। त्यसै
मलाई आउन दिनु त सर।
हजुरले के स्क्रिन देखाउन लाग्नुभयो सर विजेन्द्र सर?
हजुर के, हजुर के, खोइ मैले के गरेँ हेरिदिनु सर।
हुन्छ, ल हेरौँ न त।
त्यो होला यो।
सञ्जय सर, सञ्जय, टेक्स्टलाई पनि हामीले ट्रिगर लाउन सक्छौँ नि?
हजुर सके।
सर अब यो यसलाई देखाउने तरिका भनिदिनु त सर मलाई।
ल अब ओके, तल त्यो प्रिभ्यू हेरौँ त सर यसको स्लाइड सो।
यतिसम्म गरेँ सर होइन।
यस, ओके, एप्पलमा क्लिक गर्नुहोस् त।
हजुर
एप्पल आयो, दामी छ सर। ग्रेप्समा ओहो कति राम्रो छ। म्याङ्गोमा ओके, एक्सिलेन्ट सर, दामी छ तपाईँको, जे गर्नुभएछ एकदम पर्फेक्ट।
thank you sir. तर अब यो स्लाइड सोमा चाहिँ उ गरेर नि सर, त्यहाँबाट चाहिँ आउनको लागि यो त यहाँ तलबाट आउने भयो सर होइन, बिगिनिङबाट आउने तरिका चाहिँ मलाई माथि।
हजुर बिगिनिङबाट ल एस्केप गर्नुहोस् त, ESC के थिच्नुहोस् त हजुरले। अब बिगिनिङ भनेको तपाईँको स्लाइड नम्बर 1बाट आउँछ है।
हजुर
सो स्लाइड सोमा जाने र हजुरलाई हेर्नुहोस् फर्स्ट र सेकेन्ड अप्सन पक्नुहोस्, माउस मात्र लगिदिनुहोस् त माथि त्यो फ्रम बिगिनिङ फ्रम करेन्ट, एकछिन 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 पक्नुहोस्। त्यो फ्रम बिगिनिङमा क्लिक गर्यो भने स्लाइड नम्बर 1बाटै सुरु हुन्छ।
हजुर
हजुर जति नम्बरमा भए तापनि 1बाट सुरु हुन्छ।
हजुर
र फ्रम करेन्ट स्लाइड भनेको चाहिँ अहिले हाल जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु हुन्छ।
हजुर
सो हजुरलाई के चाहनुभयो, हजुरले सुरुबाट गर्ने वा सेम स्लाइडबाट?
म सुरुबाटै गरेँ सर।
ल ठिक छ, सुरु भनेको यही हो। ओके,
यहाँ चाहिँ मैले यो सुरु गरेको कि सर काउ थिच्दा क्याट।
ए
अब यति बेला फर्केर जानलाई के गर्नुपर्छ सर यो गल्ती सुध्याउनलाई?
गल्ती एस्केप गर्ने ESC लाई, ESC थिच्ने किबोर्डको।
अब यसलाई फर्केर मैले आफ्नो गल्ती सच्याउनलाई के गर्नुपर्छ सर? यो काउ थिच्दाखेरि यो अर्को आउँछ होइन।
त्यो ल एनिमेसनमा पहिला त एनिमेसन ट्याबमा क्लिक भएको हुनु पर्यो, अनि तीबाट हामी पत्ता लगाइहाल्छौँ। ल काउ जस्तो क्याटमा क्लिक गर्नुहोस् त सर।
हजुर
क्याटको माथि त्यो ट्रिगर हेरौँ त, ट्रिगर त्यसको अनक्लिक अफ के गर्नुभएको रहेछ त्यहाँनिर, अनक्लिक अफ CAT क्याटमा क्लिक गरिदिनुहोस्, सकिहाल्यो अब यो। ओके, तर डबल ट्रिगर
यसलाई दुईटा लागेछन् कि सर चाहिँ हेर्नु न
त्यो तल्लोमा क्लिक गर्नुहोस् त, त्यो तल्लो ट्रिगर, यस यस हो, त्यसलाई एनिमेसन प्यानमा जाउँ त सर, एनिमेसन प्यानमा क्लिक गर्नुहोस् त।
यसमा यसमा
ओके, त्यो तल्लोलाई डिलिट गरिदिनुहोस् सर, त्यो पिक्चर 8 को उतापट्टि एरो छ नि सर, यस त्यहाँबाट रिमुभ गरिदिनुहोस्।
हजुर
ओके, ल सकियो, तपाईँको काम भयो।
हजुर
अब फ्ल्यागमा क्लिक गर्नुहुन्छ, ट्रिगर फ्ल्यागको फ्ल्याग ठिक छ त्यो, अनि होइन यता फ्ल्याग सर, यताको चाहिँ फ्ल्याग सायद पक्कै पनि सबै ठिक छ सर। अब काउमा चाहिँ ट्रिगर छैन, काउमा क्लिक गरेर यसको माथि ट्रिगर एप्लाई गर्नुहोस्, trigger on click of cow, yes. अब हेरौँ त सर यसको प्रिभ्यू, यसको त्यही मुनिबाट हेर्दाखेरि यसैको प्रिभ्यू अर्थात् यसैको काउ ठिक छ,
काउ छ।
क्याट ठिक छ, फ्ल्याग पनि ओके, ल पर्फेक्ट छ सर। धन्यवाद Vijendra sir हजुरलाई।
Thank you sir, धन्यवाद सर।
ओके ओके, यहाँ अघि रिक्वेस्ट राख्दै हुनुहुन्थ्यो, ओके हजुरले स्टप सेयर गर्नुपर्छ सर।
हस्।
मलाई अघि कसले भन्दै हुनुहुन्थ्यो, उषा म्याम।
सर म हजुर, ए सुन्नु न, के भन्छ त्यो टेक्स्टलाई पनि हामी स्टिकर लाउन सकिन्छ नि?
यस हजुर स्क्रिन सेयर गरेर आइहाल्नुहुन्छ। हजुरले जे भन्नुभएको त्यही कुरा हजुरकै स्क्रिनबाट गर्छौँ हामी। र यो हाम्रो मोटो भनेको चाहिँ योबाट एक किसिमको क्विज निर्माण गर्नुहुन्छ है त हजुरहरूले है। ल हजुरले जानुहुन्छ अब पावर पोइन्ट, यो ट्रिगर मजाले खेलाउन जानेपछि सबै काम क्लियर भइहाल्छ। ल म्याम, हजुरको के थियो जिज्ञासा?
होइन सर, जस्तै हामी यो पिक्चरमा स्टिकर लगायो होइन, हामी यो पिक्चरमा नलगाएर हामी यो अब्जेक्ट के भन्छ यो टेक्स्टमा लाउँदा हुँदैन सेन्टेन्समा?
हुन्छ, ल नयाँ स्लाइड लिनुहोस् त, स्लाइड नम्बर 1 मा क्लिक गर्नुहोस् त ma'am. Slide number 1, no no, yes, slide number 1। अब त्यहाँ बसेर न्यू स्लाइड गर्नुहोस् ल, न्यू स्लाइड र ब्ल्याङ्क नै गरौँ है त हामी यसमा पनि। ल भइगयो। ल ल, अब हजुरलाई के चाहियो? पहिला पिक्चर चाहियो म्याम।
हजुर।
इन्सर्ट, इन्सर्ट, इन्सर्ट अनि अनलाइन पिक्चर्स। ल हजुरको नाम थियो आन्ट है, एएनटी आन्ट। ल इन्टर, ल क्लिक गर्नुहुन्छ त्यसमै र ओके। ल अब यो भयो पिक्चर, यसलाई सानो गर्नुहुन्छ हजुरले, यस ओके, यसलाई अलिक माथि लगेर राख्नुहुन्छ, ओके ठिक छ। ल अब यो आन्ट हो भनेर स्पष्टीकरण विद्यार्थीलाई दिनको लागि यसको टेक्सचुअल कुरा यतापट्टि राइटमा ल्याउँदै हुनुहुन्छ हजुरले भने गो टु इन्सर्ट ट्याब अनि सेप्सबाट एउटा चाहिँ बक्स लिनुहुन्छ, या त्योभित्र लेख्न मिलोस् है, लेख्न मिल्नुपर्छ, अर्थात् लेखेको कुरा देखियो। ल भयो, डबल क्लिक गर्नुहोस् त त्यहाँ, डबल क्लिक। ल लेख्नुहोस् अब एएनटी आन्ट, एएन। ल भयो। अब म्याडम हजुरको जिज्ञासा के हो? कसलाई क्लिक गर्दा कुन आउनुपर्ने?
त्यो अक्षरलाई क्लिक गर्दाखेरि यो पिक्चर आउनुपर्ने।
अक्षरलाई क्लिक गर्दा पिक्चर आउनुपर्ने है, भने पिक्चरलाई चाहिँ एनिमेसन गर्नुपर्छ।
हजुर हजुर।
जो आउनुपर्ने हो कसैमाथि क्लिक गर्दा भने, जे आउनुपर्ने कसैमाथि क्लिक गर्दा भने त्यो आउनुपर्ने कुरालाई एनिमेसन आउँछ, एप्लाई गर्छौँ भने पिक्चरलाई चाहिँ एनिमेसन एप्लाई गर्छौँ म्याम। र यसको नामाकरण हेर्नुहोस्, सेलेक्सनबाट यो अब्जेक्टको नाम के छ यतिखेर, जुन ओभल जस्तो एएनटी एन्ट लेखिएको नाम के छ यतिखेर ओभल टू, त्यसलाई नामाकरण गरेर अर्को सजिलो गर्नुभयो हुन्छ। र यो नामाकरण किन गरिन्छ अरे, यदि सिमिलर किसिमको अब्जेक्ट धेरैवटा राख्नु भएको छ भने तपाईँलाई कन्फ्युज हुन्छ है, त्यसो हुँदा यहाँ नामकरण गर्न एकदम बेस्ट। ल ओके, अब पिक्चरलाई हजुरलाई म फेरि पनि एकचोटि जिज्ञासा बुझ्छु म्याम, हजुरको केमा क्लिक हुँदा के आउनु पर्यो?
पिक्चर क्लिक गर्दाखेरि यो ए सरी के भन्छ अघि हामी पिक्चर क्लिक गर्दाखेरि यो अक्षर चाहिँ आउनुपर्छ।
ए पिक्चर क्लिक गर्दा चाहिँ उल्टो भएछ त्यसो भए।
उल्टो अघि ठ्याक्कै उल्टो। हजुर अँ
ल यो पिक्चर हामीसँग झुकिने गरेको बाँकी पिक्चर्सहरू छैन भने यो पिक्चरको नाम के हो?
हजुर अँ
पिक्चर 1 भने यसलाई नामाकरण गरे पनि भयो नगरे पनि भयो। यस्तो झुकिने गरेको बाँकी अन्य अरू पिक्चर भएको भए चाहिँ नामाकरण गरिन्थ्यो है। ल अब भने एनिमेसन चाहिँ यो सर्कल ओभललाई लगाइन्छ, ओभललाई चाहिँ पिक्चरलाई होइन।
हजुर।
यस, गो टु एनिमेसन, बुझ्नुभयो म्याम?
ए
अर्डर बुझ्नुभयो? एड एनिमेसन, अन्त यस अब त्यहाँको इन्ट्रान्स कुनै एउटा गर्नुहोस्।
हजुर हजुर।
ल जुम जुम, ओके। अब trigger on click of, on click of picture 1, okay. लु अब हेरौँ त म्याम हजुरको प्रिभ्यू हेरौँ तलबाट।
सर बुझेँ बुझेँ अब।
यस, ल आन्टमा क्लिक गरौँ, ओके आइहाल्यो त।
ए ए हस् हस् बुझेँ।
हस्, धन्यवाद म्याम।
म देखाउँछु है सर।
हस्, हुन्छ हुन्छ म्याम, उर्मिला म्याम आउनु होला। अब उर्मिला म्यामको स्क्रिन पछाडि हामी आजको टपिक चेन्ज गर्छौँ है सर म्यामहरू। ल म्याडम हजुरले स्क्रिनमा आफ्नो एप्लिकेसन खोलिदिनुहुन्छ,
सर मैले यसो बनाएँ, अब मलाई यो पिक्चरको यो तलको यो अक्षर नै हटाउन आएन अब भन्ने।
क्लिक गर्नुहोस् न, त्यसैलाई क्लिक गर्नुहोस् न, त्यो अक्षरलाई क्लिक गर्नुहोस् न।
यस्तो भएछ, यस्तो भइहाल्छ अनि।
ए त्यो त यस्तो हो म्याम, यो यतिखेर किन हट्दैन भने तपाईँको फुटबल र अक्षर एउटै हो, यतिखेर एउटै हुँदाखेरि हट्न सकेन, तर पनि उपाय छ म्याडम।
ए
डबल क्लिक गर्नुहोस् त्यसलाई, यो पिक्चरलाई डबल क्लिक, माथि फर्मेट ट्याब आयो, माथि फर्मेट ट्याब आएको, ओके त्यहाँ क्लिक गर्नुहोस्।
आयो।
सिङ्गल क्लिक गर्दाखेरि मतलब फर्मेटभित्र पनि खोलिन्थ्यो यसो हुँदा, एनिवे अहिले भएन। पर क्रप छ म्याडम, क्रप भन्ने पर छ, यस क्रपमा क्लिक गर्ने र त्यो हेर्नुहोस् त, उधोबाट पुस गरिदिनुहोस्, जो टेक्स्टको बिच भागबाट, बिचबाट बिचबाट त्यो ल भइहाल्यो, ल छोडिदिनुहोस्। ओके, बाहिर क्लिक गर्नुहोस्। अब हट्यो है। यसलाई सानो गर्नुहोस् अलिक। ल, ओके, गुड। अब म्याडम हजुरको थप के हो अझै जिज्ञासा?
मेरो यो सबै मैले यसलाई क्लिक गर्दा, एप्पललाई क्लिक गर्दा यो एप्पल आउनु पर्यो त्यो।
ओके, मैले बुझिसकेँ।
बनाउनु पर्छ।
अब के गरौँ भने हजुरकोमा माथिको त्यो ट्याबलाई म्याम क्लिक गर्नुहोस् त, कुनै एउटा ट्याबलाई तपाईँको लुक्दो रहेछ क्या, त्यो लुकेको समस्या हटाउँ पहिला। हो, त्यहाँ क्लिक गर्नुहोस्। त्यसको ल हेर्नुहोस् त, त्यो जहाँ त्यसैको मुनि अन्तिम अन्तिम लाइनमा थोरै तल माउस सर्नुहोस्, अझै अझै त्यो तल तल्लो लाइन लास्ट लाइनमा यस राइट क्लिक गर्नुहोस्, त्यहाँनिर राइट क्लिक, अनि त्यो मिनिमाइज the ribbon भनेको राइट हटाइदिनुहोस्।
गरेँ सर।
यसले दुःख दिन्छ है सर म्यामहरू, ख्याल गर्नुहोला। यो डबल क्लिक गर्दा पनि हुन्छ। ल ओके, अब म्याडमको हामी चाहिँ कसरी कन्फ्युजन हुन लाग्दैछौँ भने हजुरको क्वेसनमा एप्पल आउनुपर्ने कसलाई क्लिक गर्दा सुरुको एप्पल लेखिएको टेक्स्ट बक्समा भने एप्पल जस्तै टेक्स्ट बक्स त बाँकी पनि हो भने त्यो बक्सहरूको आफ्नो पहिचान हुन चाहिन्छ भने होम ट्याबमा जानुहुन्छ पहिला, त्यो गर्नुभएको छैन या छ मैले बुझिनँ।
हजुर।
सेलेक्टमा जानुहुन्छ पर, अनि सेलेक्सन पेनमा जानुहुन्छ र ओहो हेर्नुहोस् है, अब यहाँ कति कन्फ्युजन रहेछ। अब हेर्नुहोस् त, त्यो एप्पलको नाम के हो यहाँ थाहै छैन। भरे हामीले अनक्लिक अफ भनेर गर्दा त त्यहाँ त ठ्याक्कै भन्नु पर्यो नि, सक्नु पर्यो। अनक्लिक अफ रेक्टेङ्गल वान भनेर नामाकरण भन्न सक्नु पर्यो भने यहाँ छैन त्यो नाम। त्यसो हुँदाखेरि म्याडम तपाईँले तलमाथि यता हेर्नुहोस्, कुनै पनि हाइलाइट भएन, त्यो सर्नुहोस् त यताको, त्यो स्क्रोल बार गर्नुहोस् त। होइन होइन, पहिला एप्पलमा क्लिक गर्नुहोस् भनेको एपिपिएलईमा।
एकछिन है सर, म गर्छु।
यस, अब हेर्नुहोस् सेलेक्सन पेनको त्यहाँ कहाँ कुन अब्जेक्ट हाइलाइट भयो, कुनै भएको छैन। तल सर्नुहोस् त, छोपिरहेछ। स्क्रोल डाउन, होइन अर्कोतिरको अझै, यस त्यहाँबाट चाहिँ हो। हेर्नुहोस् त्यसको नाम रहेछ रेक्टेङ्गल 3 भने रेक्टेङ्गल 3मा क्लिक गर्नुहोस्। हो, लु मेट्नुहोस् यसलाई, ब्याक स्पेस, ल मेटेर यसलाई चाहिँ नामकरण गर्नुहोस् एप्पल नै भनेर, एप्पल एपिपी अथवा एबिपी ट्री लेख्दा पनि हुन्थेछ। ओके, अब त्यसको बल यताको त्यो बल बिएलएल बल लेखेकोमा क्लिक गर्नुहोस्।
एपिपिएलए।
कुन हाइलाइट भयो? रेक्टेङ्गल 4 भने त्यसमा क्लिक गर्ने। तल रेक्टेङ्गल 4 हाइलाइट भएको, यसलाई मेट्नुहोस् ब्याक स्पेस कि। हजुरले बाहिर क्लिक गर्दै हुनुहुन्छ है, किबोर्डबाट डाइरेक्ट ब्याक स्पेस गर्दा अटो मेटिन्छ, तपाईँले डबल काम गर्दै हुनुहुन्छ। ल बल लेख्नु
होइन, किबोर्डबाटै गरिरहेको छु सर मैले।
होइन,
अब बल लेखाउँछ।
बल लेख्ने। अब म हजुरलाई मैले भन्न खोजेको तरिका म भन्दैछु ल। अब पेनमा क्लिक गर्नुहोस्। हो, रेक्टेङ्गल 5 आयो नि, त्यहाँ क्लिक गर्नुहोस्।
हजुर।
रेक्टेङ्गल 5मा पख्नुहोस्। अब पख्नुहोस्, पख्नुहोस् एकछिन। अब किबोर्डको त्यो मेट्ने ब्याक स्पेस कि एकैचोटि दबाइदिनुहोस् त, यो डाङ्गै सबै मेटिहालिन्छ नि एकै। यो कुरा अघि भएको थिएन, त्यही कुरा मैले भने।
हवस्। हुन्छ सर। अब पेन लेखाउनु सर।
पेन, यस पेन लेख्ने किन लेख्यो भने नि यो म्याम किन लेख्यो बुझ्नु भएको छ हजुरले?
पेन। हजुर। चिन्नको लागि यिनीहरू।
यस चिन्हको लागि अनक्लिक अफ ट्रिगरमा त अनक्लिक अफ कुन त, यहाँ त तपाईँको त धेरैवटा रहेछ अनि कन्फ्युजन हुने अवस्था त्यहाँ थियो। हो, रेक्टेङ्गल 1 हो कि 2 हो कि 4 हो कि 5 हो कि कुन हो कुन, तर अब हामीलाई त्यस्तो दुविधा भएन। सो यहाँ ट्री लेख्नुहुन्छ सायद। ओके, ल भेरी गुड। अब तपाईँले यो सेलेक्सन पेनलाई बन्द गरिदिँदा हुन्छ, माथिको त्यो सेलेक्सन एन्ड भिजिबिलिटीको साइडमा क्रस छ या। ल अब एप्पलमा क्लिक गर्नुहुन्छ। Apple, no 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 not that one, यताको पिक्चरतिर चाहिँ
हजुर। अब यिनीहरूमा चाहिँ एनिमेसन लगाउँदैछौँ। सो गो टु एनिमेसन अनि कस्टम एनिमेसन, कस्टम एनिमेसन अगाडितिर छ, custom animation, add animation, sorry add effect, यता दाहिनेतिर
एड इफेक्ट। खोलिसक्यो एड इफेक्ट, मुनि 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 दाहिनेतिर, अझै मुनि
कहाँ हुनुहुन्छ?
एड इफेक्ट त्यहाँ
छैन त सर।
हाम्रो गोविन्द सरको पिक्चरले, सर गोविन्द सर हजुरको ल एड इफेक्ट भन्ने त्यहाँ देख्नुभयो म्याम? अब
माउस नजिकै छ त दाहिनेतिर, अझै दाहिने।
यहाँ सर?
यस, एड इफेक्ट त्यही हो।
यहाँ गरौँ ड्रप डाउनमा?
यस, जहीँ गरे पनि हुन्छ। र यसमा इन्ट्रान्स लगाउने म्याम, आज हामी इन्ट्रान्स एपियर गराउँदैछौँ। त्यसो हुँदा कुनै एउटा चुज गर्नुहोस्, हामी मोरतिर पनि जाँदैनौँ आज। सो बक्स नो म्याम, इन्ट्रान्सको सिधा बग्नु होला न। यस, बक्स गर्नुहोस् ल। ओके, बक्स, ल ठिक छ। अब यसमा ट्रिगर लगाउनु छ है हामीले। ट्रिगरको लागि तपाईँसँग यो अफिस 7 हो भने अफिस 7मा यसको ट्रिगर यता जानुहोस् त म्याम, त्यो अझै दाहिनेतिर त्यो भेरी फास्ट भन्दा तल पिक्चर 20 भन्नेको यता ड्रप डाउन एरो छ अझै।
भेरी फास्ट भन्दा कहाँ छ?
भेरी फास्ट भन्दा अझै तल माउसवाला हेर्नुहोस् त, हो त्यसको पर राई एरोमा हेर्नुहोस् त, उधोपट्टि उधो फर्केको। यस, त्यहाँ गएर 7मा अलिकति झन् ऊ खालको रहेछ। यहाँ इफेक्ट अप्सन्समा जानुहोस्। इफेक्ट अप्सन्समा, ओहो म्याम, त्यसमा क्लिक गर्ने, त्यसको ड्रप डाउन इफेक्ट अप्सन्स, या इफेक्ट अप्सन्समा गएर टाइमिङमा जानुहोस् त।
टाइमिङ
माथि माथि छ टाइमिङ।
यहाँ क्लिक।
टाइमिङमा अनि ट्रिगर छ हेर्नुहोस् त्यो लास्ट अप्सन। कति गाह्रो रहेछ है 7 वाला सर म्यामहरूले बिचरा। ओके, स्टार्ट अन क्लिक अफमा क्लिक गर्ने अनि अन क्लिक अफ एप्पल हो त्यो।
हजुर, एप्पल छ सर।
ओके, ओके गरिदिनुहोस्, यो ठिक रहेछ त्यसो भए। ओके, ल अब बलमा त्यसै गरी फेरि हजुरले इन्ट्रान्स इफेक्ट लगाउनुहुन्छ। फेरि add animation, sorry add effect, add effect दाहिनेतिर छ, एड इफेक्ट इन्ट्रान्स।
इन्ट्रान्स।
अब एउटा छानिदिनुहोस् ल, चेक बोर्ड, चेकर बोर्ड।
ल
चेकर बोर्ड हो। अब त्यसको यस ड्रप डाउनमा जाने, इफेक्ट अप्सन्समा जाने, इफेक्ट अप्सन्स, अनि त्यसको टाइमिङमा जाने, टाइमिङको तल ट्रिगर, ट्रिगर अनि तलको स्टार्ट क्लिक अन भन्नेमा क्लिक गर्नुपर्छ पहिला। हो, त्यहाँ क्लिक गर्दा अब त्यो छान्ने, एप्पल त होइन अहिले, सो क्लिक गर्नुहोस्।
यहाँ गर्नु?
यस, त्यहाँबाट हो छान्ने। हो, बल हो। ओके, ल यसरी गर्नुहुन्छ म्याम अब हजुरले?
हजुर, म गर्छु।
ल अब लु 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 एउटा हजुर इरादै गर्नुहुन्छ एउटा, ल डायमन्ड गर्नुहुन्छ, डायमन्ड। ओके, र डायमन्डवाला त्यो हो। यस, टाइमिङमा जाँदा पनि भयो, इफेक्ट अप्सन्स भन्दा मुनिको टाइमिङमा जाँदा अझ छिटो हो। डाइरेक्ट टाइमिङ ट्रिगर आइहाल्यो है। स्टार्ट अन क्लिक अफमा क्लिक गर्नुपर्छ पहिला। ओके, त्यहाँ ड्रप। ओके, पेन, यो के हो? पेन। यस, ओके भयो म्याम, यति हेरौँ हजुरबाट।
पेन हो सर।
लु यसलाई स्लाइड तल प्रिभ्यू हेरौँ। 65% को त्यो आइकन छ नि, हजुर, त्यो प्रिभ्यू होइन म्याम, त्यो 65% तल हेर्नुहोस् त।
प्रिभ्यू गरौँ सर। कहाँ सर?
माइनस। लु भइगयो म्याम, हामी जानुहोस् लु माथि स्लाइड सो ट्याबमा जानुहोस्, स्लाइड सो ट्याबमा जानुहोस्। ओके, अनि फ्रम बिगिनिङ गर्नुहोस् लु। ल ओके, लु हेरौँ।
फ्रम बिगिनिङ। खोइ सर, फ्रम बिगिनिङ खोइ?
सुरुमै छ, फर्स्टमा छ, अगाडि म्याम, अगाडि देब्रेतिर फर्स्टमा। यस, लु एप्पलमा थिच्नुहोस् त। अब एप्पल आयो, बलमा क्लिक गर्दा बल आयो, पेनमा क्लिक गर्दा पेन आयो। ओके, हामीले यतिसम्म मात्र एप्लाई गरेको छौँ है। हस्, धन्यवाद म्याम यहाँलाई।
हस्
हस्, हुन्छ। लु अब म हुमा म्याम, म हजुरले के समस्या राख्न खोज्नु भएको थियो म्याम?
सर, मलाई यो एनिमेसनमा लुकिहाल्छ के त्यो, अघि 7मा समस्या रहेछ भन्नुभयो नि त्यही।
ओके, यसो गर्ने, त्यसको लागि यसो गर्ने हेर्नुहोस् है त म्याम, हामीले यो ट्याब हो, यो ट्याबको नाम हो है। यो ट्याबलाई, कुनै ट्याबलाई डबल क्लिक गर्नुभयो भने लुक्छ है, फेरि डबल क्लिक गर्नुभयो भने फिक्स बस्छ। यो मानव डबल क्लिकमा हजुरलाई समस्या पर्यो भने कुनै ट्याबमा क्लिक गर्नुहोस् र यो तल्लो लाइन जुन यो तल्लो भाग आउँछ, यो भाग, यसमा राइट क्लिक गरेर मिनिमाइज the ribbon अथवा कोल्याप्स the ribbon के भएको हुन्छ, त्यहाँ राइट लागेको छ, त्यो राइटमा क्लिक गरिदिने अनि फिक्स हुन्छ।
मिनिमाइज भयो रहेछ सर।
भयो, अब अफ भयो त्यो।
अब यसमा राइट क्लिक सर?
राइट होइन म्याम, त्यो मिनिमाइजमा राइट लागेको छ हजुरकोमा?
अर्को छ सर।
लु, त्यही राइटमा क्लिक गर्नुहोस् त, आफै हट्छ।
ए।
ल, ओके, त्यसै गरी बाँकी Still भने को हुनुहुन्थ्यो?
Okay, thank you sir.
ओके, फुलकुमारी चौधरी म्याम।
धन्यवाद।
हजुर फुलकुमारी म्याम।
हजुर सर।
हजुर, के थियो
सर, एकचोटि यो रि गरिदिनुहोस् न।
ट्रिगरको?
हजुर।
ल हजुर नै स्क्रिन सेयर गरेर आउनुहोस्, म हजुरलाई नै गाइड।
सर, म मोबाइलमा छु।
Sanjay sir.
हजुर हजुर
Sanjay sir.
Sanjay sir.
हजुर हजुर, भन्नुहोस् न सर, सुनिरहेछु।
Sir.
मेरो स्क्रिन सेयर हेरिदिनु सर।
ल आउनुहोस् ल। ओके, फुलकुमारी म्याम, हजुरले यहाँ जो स्क्रिन सेयर गरेर आउँदै हुनुहुन्छ उहाँको स्क्रिनबाट हजुरले लक्ष्मीकान्त रेको, ल उहाँको
मेरो हेर्नु,
हस्, हुन्छ सर।
मेरो हेर्नु सर, अब यहाँनिर भइराखेको छैन सर।
तपाईँको अल्टिमेटली चाहना के हो सर? कसलाई क्लिक गर्दा के आउनुपर्ने?
त्यो एनिमेसन भइरहेको छैन सर।
एनिमेसनमा एड एनिमेसन हो नि सर। अब तर नि सर यतिखेर एकछिन ल सर, म हजुरबाट अझै एउटा कुरामा प्रश्न भएको छुइनँ।
अब एड एनिमेसन
तपाईँलाई BALL बल लेखिएकोमा क्लिक गर्दा यता साँच्चीकै फुटबल आउने कि फुटबलमा क्लिक गर्दा BALL आउने?
बिएएलएलमा सर, त्यो फुटबल आउनु पर्यो।
त्यसमा क्लिक गर्दा यता फुटबल आउनुपर्ने होइन?
हजुर सर।
ओके, अब तपाईँले त्यसो हुँदाखेरि यता पिक्चर जुन फुटबल छ त्यसलाई चाहिँ एनिमेसन लगाउनु पर्छ सर। तर यस त्यसमा चाहिँ एनिमेसन एप्लाई गर्ने हो।
यसमा सर।
तर कन्फ्युजन अब हेर्नु है, तपाईँलाई के एउटा समस्या, ब्याकग्राउन्ड नोइज चाहिँ हेभी रहेछ सर।
हजुर सर।
ब्याकग्राउन्ड नोइज के छ सर? बाँकी सर म्यामहरूले ख्याल गरिदिनु होला। त्यो हजुरकैबाट हो सर ब्याकग्राउन्ड नोइज?
म त्यो ल्यापटपबाट सर।
तपाईँकोमा नि ब्याकग्राउन्ड नोइज पनि छ सर, कोही नानीहरू बोल्दैछन्,
अँ सर, अँ त्यो म अब गर्दै।
ढोका लाएर चाहिँ बस्नु होला न सर हजुर।
ल सर, ल हुन्छ सर, हुन्छ।
ल ल हुन्छ ल
ल भन्नु सर।
ल।
अब मैले एनिमेसनमा जानु पर्यो होइन सर?
हो, एनिमेसनमा त हो सर, तर कन्फ्युजन के छ भने नि सर, फुटबल आउने त आउने, तर केमा क्लिक हुँदा आउने त?
हजुर। जस्तै फुटबलमा अब बल लेखेको आउनु पर्यो कि त अब बलमा फुटबल जुनसुकै अब सर।
ल ओके, होइन सर, मैले भन्न खोजेको चाहिँ नि हामीले यो BALL बल लेखिएकोलाई नामाकरण गर्नु हेबिट बसाल्यो भने त्यो राम्रो हुन्छ। यसको अहिले नाम चाहिँ रेक्टेङ्गल 3 भन्ने त मैले बुझिसकेको छु।
हुन्छ सर। हजुर सर।
ल एनिवे, ल बलमा हुनुहुन्छ, गो टु एनिमेसन ट्याब, एनिमेसनमै हुनुहुन्छ, एड एनिमेसन भन्ने देख्नुभयो हजुरले त्यहाँ, एड एनिमेसन
त्यही एनिमे।
छ सर, त्यहीँनिर त्यहीँ छ त एड एनिमेसन भन्ने, सिधै माथि हेर्नुहोस् त।
हजुर सर। हजुर हजुर हजुर, अँ भेटाएँ सर।
यस त्यहाँको कुनै एउटा छान्नुहोस्, त्यहाँ इम्फेसिसको होइन सर, इन्ट्रान्सको चाहिँ, इन्ट्रान्सको छान्नु होला है, माथिको अप्सन मध्ये कुनै एउटा, के त्यो हरियो वाला, ल एपियर छ, ओके छान्नुहोस्, क्लिक।
अँ ल सर, यो छाने मैले। यो छाने सर। एपियर छाने।
अब ट्रिगर आइहाल्यो सर, ट्रिगरमा क्लिक गर्ने, ट्रिगर on click off, on click off, त्यहाँ क्लिक गर्ने हो।
ए हजुर, आयो। हजुर सर, हजुर। यो
अब यहाँ हेर्नुहोस् त, तपाईँलाई कन्फ्युजन रेक्टेङ्गल 3 हो यतिखेर, त्यो बल जुन BALL बल लेखिएको टेक्स्ट भनेको रेक्टेङ्गल 3 हो।
ए हजुर।
तपाईँले नामाकरण नगरी आउँदाखेरिको समस्या यो हो, तर अहिलेलाई ठिकै छ, क्लिक गर्नुहोस्।
ओके ओके। ए अब चाहिँ नामाकरण गरेर आउँछु सर।
Okay, very good. अब भने नामाकरण गर्नुहोस् ल, यो सर्कल क्याट लेखेकोमा क्लिक गर्नुहोस् हजुरले।
ल सर।
क्याट नो, पिक्चरमा होइन सर, पिक्चरमा होइन, नामाकरण गर्छ भन्नुभयो नि, यस त्यसमा क्लिक गर्दा उता हेर्नुहोस् ओभल 4 रहेछ त्यसको नाम होइन, उता देवरीतिर
होइन क्याट। ए ओभरफ्लो।
ओभल 4 रहेछ है त। ल ठिक ठिक छ, ओभल 4 तल आएको छ सर।
हजुर हुन्छ सर म।
ल ठिक, भने अब त्यो पिक्चर क्याटलाई क्लिक गरेर चाहिँ जानु पऱ्यो नि सर, क्याटलाई चाहिँ त्यताको होइन, त्यो होइन सर, मिस्टेक भइसक्यो, बाहिर क्लिक गर्नु।
ओके। यताको।
Yes, okay, add animation, add animation, अनि त्यहाँ नै
हजुर सर। अनि अब
कुनै एउटा छानिदिनुहुन्छ सर, ठ्याङ्गै कुनै एउटा। अह त्यताको होइन नि, यस। ल अन ट्रिगरमा जानुहुन्छ अब, ट्रिगर।
हजुर सर, बुझेँ सर, बुझेँ अब।
हस्, धन्यवाद सर।
हजुर सर, ल thank you sir, ल thank you sir, thank you.
Sanjay sir.
हजुर।
नमस्कार सर।
नमस्ते हजुर, नमस्ते।
सर अलिक म ढिलो पनि आइपुगेँ, तर धेरै कुरा त बुझिसकेँ, तैपनि म यहाँ सेयर गर्न चाहन्छु सर।
हस् हुन्छ, ल आउनु होला त। अब हामीसँग छोटो समय छ र हिजोको एक्सन बटन पनि आजको विषय त हो, तर त्यो हिजो पनि हामीले जानिसकेको हुँदा मैले त्यसलाई त्यति भ्यालु दिइनँ। यहाँ
सर सेयर गर्ने अनुमति पाऊँ?
ल हुन्छ, ल आउनुहोस्, ल अहिले अनुमति भइसक्यो। ब्याकग्राउन्ड नोइज चाहिँ कम्प्लिटली बन्द गरिदिनु।
भइरहेको छ सर।
ठिक छ, ठिक छ, देखिएको छ।
सर मैले यति गर्न खोजेँ,
ओके,
अब के गरौँ सर?
अब तपाईँको चाहना के हो सर? फुटबल पहिला आउनु पर्यो कि BALL बल लेखेको आउनु पर्यो? सुरुमा को आउनु पर्यो?
यो बल लेखेर बल आउनु पर्यो, बल देखाएर विद्यार्थीलाई बल कस्तो हुन्छ भन्ने देखाउनु पर्यो सर।
हो त्यो बल के भने बल लेखिएको टेक्स्टमा क्लिक गर्नुहोस्, त्यसको नाम हेर्नुहोस्, बल दिनुभएको रहेछ, ठिक छ।
हुन्छ सर।
अब तल एगमा क्लिक गर्नुहोस्, इजिजी एग, न न न त्यता होइन, त्यताको कुरै होइन, इजिजी एग, त्यसको नाम के रहेछ सर? रेक्टेङ्गल 7।
रेक्टाङ्गल 7, रेक्टाङ्गल।
ल बुझ्नु होला है त, त्यो कुरा क्लियर हुनु पर्यो। ल अब तपाईँ फुटबलमा जानुहोस्, फुटबल जुन इमेज छ हो इमेजमा जाने।
हजुर इमेजमा जानु सर,
अब यो इमेज क्लिक गर्नुहोस् सर, क्लिक गर्नुपर्छ, जाने भनेको चाहिँ त्यो हो।
क्लिक गर्नु।
त्यसलाई अलिक तल सार्नुहोस्, त्यो बाहिर निस्किरहेछ बिचरा, थोरै तल सार्नुहोस्।
हजुर
होइन होइन, अब्जेक्टलाई नै चाहिँ पक्रेर तल घिसारेर, यस, ल छोड्नुहोस्। ओके, अब एनिमेसनमा क्लिक गर्नुहोस्, एनिमेसन। र तपाईँले यहाँ केही कुछ लगाइसक्नु भएको छ, त्यो लगाइएको कुरालाई म फाल्न चाहन्छु।
एनिमेसन
पहिला एनिमेसनमा क्लिक गर्नुभयो छैन?
छ,
ओके, अब एनिमेसन पेनमा क्लिक गर्ने, एनिमेसन पेन, पेन PAN सिधै माथि
एनिमेसन एनिमेसन यसले छोएको एनिमेसन पेन
छ, ठिक हो। अब हेर्नुहोस् तपाईँको यो जुन पिक्चर 5 भन्नेको यतापट्टि एरो आएको छ, ड्रप डाउन एरो, त्यो हेर्नुहोस्, ट्रिगर हो, न न हो, त्यहाँबाट रिमुभ गरिदिनुहोस्, क्लिक गर्ने, रिमुभ गर्नुहोस्, फेरि यस यस त्यहाँ क्लिक गर्ने, ल भइहाल्यो।
यहाँनिर छ, रिमुभ गर्नु। हजुर
अब लु जानुहोस् पिक्चरमा, फुटबलमा क्लिक गर्नुहोस्। अब चाहिँ फाइनल्ली यस यस ओके।
इमेजमा सर,
अब एड एनिमेसन,
एड animation
एड animation, अनि इन्ट्रान्सको त्यो हरियोवाला कुनै एउटा गरिदिनुहोस् सर अहिलेलाई, स्विभल बाउन्स जे गरे पनि होला, स्विभल गर्नुहोस्, स्विभल भयो। अब यो आउने हो ट्रिगरमा जाने, अब माथि trigger,
trigger
on click off, on
on क्लिकमा okay गर्नु।
क्लिक गर्नुपर्छ, अन क्लिक अफ केमा हो सर? अब हेर्नुहोस्, रेक्टेङ्गल 7 हो कि बलमा हो?
यो रेक्टेङ्गल बलमा सर।
बल हो, यस बलमा क्लिक गर्ने। ओके भयो, यति भयो। अब त्यसै गरी अन्डामा क्लिक गर्नुहोस् सर, तल पिक्चर अन्डा, यस एड एनिमेसन,
एनिमेसन
त्यहाँको हरियोवाला कुनै एउटा छान्नुहोस्, ल स्विभल नै गर्नुहोस्, ल ओके, ल ठिक छ।
यो चाहिँ गर्नु सर।
अब यसलाई trigger, trigger on click off.
trigger
अब यो भनेको कुनमा हो? अगाडि इजी एग लेखेको त्यसको नामाकरण थिएन भने रेक्टेङ्गल 7 थियो, यस क्लिक दिएर।
यो सर रेक्टेङ्गल 7 सर, रेक्टेङ्गल
ल अब यसलाई प्रिभ्यू हेरौँ सर, हजुरको स्लाइड सोमा गएर, नभए त्यतैबाट ल यस यस गर्नुहोस्, प्रिभ्यू स्लाइड सो गर्नुहोस् न।
यहाँबाट सर होइन सर, यहाँ कहाँ थियो सर?
अझै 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 त्यो माइनस छेउको हो, यस that one. ल ओके, क्लिक गर्नुहोस् ल बलमा,
यसले डिस्टर्ब गर्यो यसले।
माउस लानुहोस् हजुर, बल लेखिएको हजुर त्यहाँ क्लिक हुँदा आउने भनेको छ नि त, हो त्यहाँ एकमा क्लिक गर्नुहोस् त, अब एक आउँछ।
हजुर अब बलमा हजुर आयो सर.
Okay, very good, thank you sir.
Thank you sir, thank you. ल स्टप सेयर गरेँ सर, धन्यवाद।
हस् हस् हस्।
सर त्यो इम्फेसिस पनि इम्फेसिस लाग्छ लाग्दैन सर एनिमेसन अन्तर्गत?
इम्फेसिस लाग्छ सर, तर इम्फेसिसको अर्थ चाहिँ के हो भने नि सर, ऊ सुरुमै आइसकेको हुन्छ, अनि इम्फेसिस भनेको त एउटा फिल्डमा गएपछि चाहिँ उसले चमत्कारी देखाउने कुरा हो इम्फेसिस भनेको।
हजुर सर।
जस्तो कस्तो हो भने नि सर, म हजुरलाई क्लियर एकैचोटिमा पार्छु। लाइक म हेर्नु होला, कन्ट्रोल एम गरेँ, यहाँनिर चाहिँ म अहिले
अब्जेक्ट राखेँ, ल यो अब्जेक्ट राखेँ। अब सर म डाइरेक्ट यसको इम्फासिस गराउन चाहेँ, एनिमेसन, एड इफेक्ट अनि इम्फासिसको चाहिँ मानौँ मैले अहिले अब्जेक्ट कलर गरिदिएँ अरे है त। अब यसको प्रिभ्यू देख्दा के हुन्छ हेर्नुहोस् त, यो फिल्डमा त अघि आइसक्यो नि त, भने फिल्डमा आउनै हुँदैन थियो, यो त फिल्डमा आइसकेको छ, आइसकेपछि मात्र यसले मुभमेन्ट दिने वा केही इफेक्ट दिने हो, that is emphasis. भने यहाँ त हामीले काउ सुरुमै ल्याएर त भएन सर, यहाँ त सुरुमै आएको थियो नि त, इम्फासिस त हो गरेको, तर इम्फासिसले चाहिँ के हुन्छ भने सुरुमा ऊ एपियर हुने बनाइदिन्छ कि डिफल्टमै एपियर हुन्छ, एपियर त भइराखेकै छ, क्लिक गर्दाखेरि यो कलर चेन्ज हुने वा क्लिक कुनै अब्जेक्टमा क्लिक गर्दा कलर चेन्ज हुनेसम्म चाहिँ बनाउन सकियो यसमा। तर यो सवालमा त काउ त सुरुमा आउनु भएको छैन, काउ सुरुमै आएर त भएन यतिखेर, भने यो त कतिखेर यो प्रवेश नै गर्नु भएन यसको अर्थ त्यो हो। भने प्रवेश गराइन्छ कतिखेर, यसमा क्लिक गर्दा, भने प्रवेश गराइने भनेको त इन्ट्रान्स इफेक्ट नै हो सर। क्लियर हुनुभयो सर?
हजुर सर, क्लियर भयो सर।
हस्, धन्यवाद सर।